नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा पनि म विशेष व्यक्तित्व डट कनेक्टर भनेर हामी जसको परिचय दिइराखेका छौँ यहाँहरूसँग राजु बस्याल सहित उपस्थित भएको छु। उहाँसँग म आज जे अवस्था देखिएको छ नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा यो किन भइराखेको छ र यसको नतिजा र परिणाम के आउनेवाला छ, यदि यसलाई समयमै समाधान गर्न सक्यौँ भने हामी यसको दुर्घटना हुने अवस्थाबाट जोगियौँला र क्षति कम होला, र समयमा यसलाई समाधान गर्न सकेनौँ र विष रोपिएको विष वृक्ष बढ्दै गयो भने भोलि न त्यो उखेल्न सकिन्छ न त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यो स्थिति भयो भने के होला? आज जे देखिएको छ नि नेपालमा, चाहे तराई मधेसमा भएको त्यो दङ्गा होस्, मुस्लिम र हिन्दूको बिचमा जुन किसिमको साम्प्रदायिक दङ्गा देखिएको छ, चाहे राजनीतिक रूपमा होस्, चाहे विश्वव्यापी रूपमा भएका लडाइँ झगडाहरू हुन्, यी सबै कुरा एक आपसमा जोडिएकै छन् र त्यसको प्रभाव र पटाक्षेप नेपालमा परेकै हो। त योबाट मुक्त हुनका लागि केही न केही समस्याको समाधान त छ। भनिन्छ नेपालीमा कि समस्या जहाँ छ समाधान पनि सँगै हिँडिराखेको हुन्छ। भनेको यो समस्याबाट उन्मुक्ति पाउन के गर्नु पर्ला र हुँदैछ के, गरिँदैछ के, पुर्याइँदैछ कहाँ, यसका सम्पूर्ण डटहरू जोडेर म डट कनेक्टर राजु बस्यालसँग उत्तर खोज्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजु बस्याललाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ गुरुदेव।
हस्, नमस्ते, धेरै धेरै धन्यवाद।
अब यहाँ मैले जुन पछिल्लो संवाद गर्यो त्यस यता मुलुकमा थुप्रै त्यस्ता घटनाहरू घटिसकेका छन्, जुन घटनालाई एक प्रकारले भन्यो भने सामाजिक सद्भाव बिथोलिएको भनेर व्याख्या गरिएको छ, धार्मिक सद्भाव बिथोलिएको भनेर व्याख्या गरिएको छ। काहीँ कतैबाट आएका शरणार्थी अथवा रोहिङ्गा नामले चिरपरिचितहरू नै नेपालमा यो धार्मिक सद्भाव खलबलाउन आए र तराईमा सुनसरीबाट सुरु भएको सिराहा सप्तरी हुँदै जहाँ वीरगन्जसम्म पुगेको छ र त्यो अझै फैलिने क्रममा छ डढेलो जस्तो। यद्यपि यो सद्भावका नामबाट त्यसलाई अलिक कम गर्ने काम भइरहेछ। यसको पछाडि मुस्लिम र हिन्दूहरूको दङ्गा फसाद अथवा द्वन्द्व विगतमा पनि थोर तिनो हुने गर्थे, त्यही मात्रै हो, त्यतिमै बुझौँ अथवा यसलाई ब्रोडली बुझ्दाखेरि यो भित्र अरू थप कुराहरू छन्, यसलाई कसरी बुझ्ने, मैले यहाँबाट सुरुवात गरेँ।
सबै धर्म सबै जाति नेपाली हामी साथी साथी।
यहाँले पटक पटक भनेको कुरा
मैले यो भन्न लागेको लगभग 8-9 वर्ष जति भयो, यो बुझेरै मैले यो भनिराखेको थिएँ। त्यसैले आजको संवाद चाहिँ मैले सबभन्दा पहिला सम्माननीय भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू, होइन, नेपाली कङ्ग्रेसको उच्च नेतृत्व, अहिले वर्तमान रासोपाको उच्च नेतृत्व र विशेष गरी नेपालका पत्रकार साथीहरू, बुद्धिजीवीज्यूहरू अनि रिटायर्ड नेपाली सेना, शाही नेपाली सेना अथवा नेपाली सेनाका रिटायर्ड सकल दर्जा, त्यसपछि सशस्त्र प्रहरी विशेष, अनि त्यसपछि गएर जनपद प्रहरीका जति पनि रिटायर्ड हुनुहुन्छ उहाँहरूलाई मेरो विनम्र प्रार्थना, यो द्वन्द्व यतिमा मात्रै सीमित छैन, यो कतै पशुपतिनाथतिर सोझिँदैछ भन्ने खालको केही छिटपुट अनौपचारिक सङ्केत सूचनाहरू आइरहेको छन्। त्यसैले त्यतातिर ध्यान दिनु हुन मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनकि यो अल्टिमेटली विश्वका युद्धहरू गहिरो ढङ्गले हेऱ्यो भने यो धार्मिक युद्धै हो। यो एक किसिमले भ्याटिकन, मक्का मदिना, लुम्बिनी र पशुपतिनाथको टकराव जस्तो पनि हो एक किसिमले। यो बुझ्नेले बुझ्न सक्नुहुन्छ मैले के भन्न खोजिराखेको छु भनेर। त्यस कारणले तपाईँको यो उत्तर दिन आज मैले तपाईँसँग एकदम अनुरोध गरेँ, विनम्रतापूर्वक अनुरोध गरेँ। यसलाई ब्रोडर सेन्समा बुझ्न मैले पहिला तपाईँलाई यहाँबाट अफगानिस्तान,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यसपछि अफगानिस्तानबाट अमेरिका, त्यसपछि इराक, अनि पाकिस्तान, त्यसपछि इन्डिया मोदी, त्यसपछि बल्ल यहाँ ल्याइयो भने यसलाई एकदम क्लियर ढङ्गले बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो पहल त्यसरी हुन्छ है त।
भनेपछि यति मात्रै यसलाई सुनसरीको कप्तानगञ्ज हुँदै सप्तरीको राजविराज अथवा सिराहा, धनुषा, वीरगञ्ज यतिमा मात्रै सीमित भएर यो साँघुरो यो दायराबाट यसको उत्तर निस्किनेवाला छैन।
बिल्कुलै छैन, बिल्कुलै छैन।
बिल्कुलै छैन, त्यसैले नेपाली विशेषज्ञज्यूहरूले त्यसलाई अझै केलाउन पर्ने जति अलिक केलाइसकिया छैन कि भन्ने लाग्छ मलाई।
सामान्य होइन।
त्यसैले 1990sतिर जुन अफगानिस्तानमा तालिबानको मतलब एउटा उदय भयो अथवा मतलब एक्सट्रिम लेभलमा उनीहरू गइरहेको थिए, त्यसपछि सेप्टेम्बर 11, 2001मा अमेरिकामा एट्याक हुन्छ। यो त जगजाहेरै भएको कुरा हो होइन, बिन लादेनलाई दोष दिन्छ। तर अहिले एउटा विश्व प्रसिद्ध एउटा किताब छ, 9/11 was an inside job भन्ने, ग्यारी फ्रीम्यानले लेख्नु भएको है। म फेरि पनि भन्छु आदरणीय दर्शकवृन्दलाई, 9/11 was an inside job भनेको त्यो जायनिस्टहरूको प्लटमा अथवा ज्युजहरूको प्लटमा, फाइलोसेमिटिस्टहरू भन्छ, उनीहरूको डिजाइनमा CIA लगायत अरू पनि थुप्रै एजेन्ट्सहरू छन् त्यहाँ, उनीहरूको नेतृत्वमा त्यो चिज गराइयो। गराइसकेपछि तालिबानको मतलब नाम दिएर अफगानिस्तानलाई के गरियो, त्यसपछि इराक हुँदै के भयो भन्ने कुरा सर्वसाधारण समक्ष जगजाहेरै छ। अर्को पनि एउटा किताब छ डिक्लासिफाइङ 9/11 भन्ने, डिक्लासिफाइङ 9/11 एइडन मोनागानले लेख्नुभएको, AIDAN MONAGHAN, Aidan मोनागानले लेख्नुभएको। यस्ता अरू पनि थुप्रै किताबहरू छन्। यी किताबहरूलाई रिसर्च गरेर हेर्नुभयो भने सेप्टेम्बर 11 कसले घटायो र त्यसपछि युद्ध कसले गरायो भन्ने कुरासँग यो हाम्रो सुनसरी र सिराहा हुँदै जे भइरहेको छ यसको डाइरेक्ट कनेक्सन छ। त्यसपछि जुन 9/11को घटना भयो त्यसपछि अमेरिकाले अक्टोबर 7मा अफगानिस्तानमा आक्रमण गर्यो। यो अक्टोबर 7को बारेमा मैले भनिसकेको छु। अहिले चाहिँ यो फर्मर सिनेट, अमेरिकाको फर्मर सिनेट TOM Tom DASHEL Tom Daschle भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ यो 9/11 पछि एन्थ्र्याक्स, कुरा बुझ्नुभयो नि, एन्थ्र्याक्स भनेको यो बायोलोजिकल वेपन मार्फत एट्याक भएको भनेर उहाँले लेख्नु भएको छ कि, कुरा बुझ्नुभयो नि। उहाँलाई मतलब त्यो करेस्पोन्डेन्स चिठी मार्फत त्यो खालको एट्याकहरू मलाई पनि भयो भन्ने कुरा भनेको यो एट्याक जुन अहिले नेपालमा भइरहेछ, मैले अहिले तपाईँलाई भने अफगानिस्तानबाट अमेरिका, अमेरिका हुँदै फेरि अफगानिस्तानमा एट्याक, त्यसपछि इराकमा जुन हाम्रो नेपाली यो 2060तिरको घटना हो मलाई जहाँसम्म लाग्छ, यो दाउद एन्ड ब्रदर्स भन्ने जोर्डनको एउटा कम्पनी र एउटा अमेरिकन यो ठेकदार कम्पनी KBR नामको एउटा कम्पनीले चाहिँ एग्रिमेन्ट गरेर नेपालीहरू लिएर गए र त्यहाँ नेपालीहरूको विभत्स हत्या भयो।
12 जना नेपाली,
एकजनाको त घाँटी रेटेर हत्या गरियो होइन, त्यो भिडियो पनि आयो, पछि हटाइयो र 11 जनालाई गोली हानेर हत्या गरियो। त्यसैले यो चाहिँ के हो भने जायनिस्टहरूको यसलाई के भन्छ भने काउन्टर कल्चरल पुस, कुरा बुझ्नु भने एउटा कल्चर, एउटा धर्म, एउटा आस्था, एउटा विचार पद्धतिको विरुद्धमा मान्छेहरूलाई उच्काउने र लडाउने, कुरा बुझ्नु भने। त्यसको पछाडि मैले बारम्बार भनिसकेको छु, घटना एउटा घट्छ तर त्यो घटनाभन्दा पछाडि उनीहरूको अर्कै स्वार्थ हुन्छ, त्यसलाई इन्सिडेन्टल हाइज्याक भनिन्छ। मैले तीन किसिमको हाइज्याकको कुरा पहिले गरिसकेको छु, इन्डिभिजुअल हाइज्याक, इन्स्टिट्युसनल हाइज्याक र इन्सिडेन्टल हाइज्याक। इन्सिडेन्टल हाइज्याक गरेर आफ्नो पक्षमा लैजान्छन्, जस्तो डिप स्टेटले बेसिकली 9/11 पछि जुन अफगानिस्तानमा, इराकमा हुँदै अहिले सिरिया, इरान होइन, यो जुन युद्ध भइरहेछ यो चाहिँ डिप स्टेटको हतियार बेच्ने एउटा बिजनेस हो भनेर मैले पहिला पनि भनिसकेको छु। अब त्यसपछि जस्तो मैले अहिले भने अफगानिस्तान, अमेरिका हुँदै इराक हुँदै अब हामी आइपुगौँ पाकिस्तानमा। पाकिस्तानमा एकजना नानी थिइन्, सायद उनलाई नोबल प्राइज पनि दियो। त्यहाँ चाहिँ के भएको छ भने जस्तो मलालाको किताब पढ्नुभयो भने त्यहाँ उनले मरियम भन्ने शब्द त्यहाँ 6-7 चोटि लेखिएको छ। मरियम भनेको मदर मेरीको नाम हो, कुरा बुझ्नुभयो नि। भनेको मलालालाई कसरी उचालियो र कसरी नोबल प्राइज दिँदै मतलब एउटा यङ ग्लोबल लिडरको रूपमा स्थापित गरियो, तर पछि पाकिस्तानमा उनीहरूले के गरे त, कुरा बुझ्नुभयो। जस्तो यो भुट्टो फ्यामिलीमा के भयो होइन, जिया अल हुकलाई के भयो, त्यसपछि गएर इमरान खानलाई के भयो होइन, परवेज मुशर्रफमाथि के भयो। भनेको हामीलाई चाहिँ यहाँ के गरिएको छ भने मुस्लिम भर्सेस हिन्दू अथवा एउटा धर्म भर्सेस अर्को धर्म बनाइएको छ, तर यसको पछाडि चाहिँ यसको फाइदा लिने तत्त्व चाहिँ अर्कै तत्त्व छ कि, यसलाई हामीले एकदम बुझ्न जरुरी छ। त्यसैले मैले नेपाली मुसलमान साथीहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने मुस्लिम समुदाय नै दुई भागमा छ कि जस्तो देखिन्छ। एउटा चाहिँ असाध्यै शान्तिप्रिय, कुरा बुझ्नुभयो नि, मतलब शान्तिवादी। अर्को फोर्स जसलाई विदेशीले उचालिराखेको छ, त्यसमा रोहिङ्गाहरू हुनुहोला अथवा उइगरहरू हुनुहोला अथवा अरू को को हुनुहुन्छ, आयातितहरू हो जो घुसपैठ भएको छ, त्यो समूह चाहिँ अत्यन्त अतिवादी छ।
यहाँको रैथाने नभएर आयातित पनि हुन सक्छ, हार्डलाइनर
हो, त्यो हार्डलाइनरलाई चाहिँ यो जायनिस्टहरूले अथवा न्यु वर्ल्ड अर्डरको एजेन्ट मतलब एजेन्डा बोकेर हिँड्नेहरूले चाहिँ प्रयोग गरिरहेको छन्। यो कुरा हामीले बुझेको छैनौँ। जस्तो अहिले मैले मलालाको केसमा,
भनेको मतलब मुस्लिम र हिन्दूको लडाइँमा चाहिँ तपाईँले भनेका ती जाइन्टहरूले पानी हाल्नुको सट्टा चाहिँ पेट्रोल राखिदिरहेछन् त्यहाँ,
हजुर एकदम एकदम। जस्तो हामी 300 वर्ष, जस्तो पृथ्वीनारायण शाहले नै नेपाल एकीकरणको बेलादेखि नै मुसलमानहरूलाई त यहाँ ल्याएर राख्नु भएको भन्ने कुरा त जग जाहेरै छ नि, हो कालीगढको रूपमा ल्याउनु भएको भनेको उहाँहरूको पनि योगदान छ नि त।
कालीगढहरूका रूपमा ल्याउनु भयो भने।
भनेको 300 वर्षसम्म मुसलमान साथीहरूसँग हाम्रो केही पनि मतलब त्यस्तो वैमनस्यता केही पनि भएन। तर अहिले अल अफ सडन यो किन भइरहेछ त 10-20 वर्षमा?
पहाडतिर त अझ हिन्दूका चाडपर्वमा उनीहरू सहभागी हुने, ढिकै लाउने, बिहेबारी नै चलाउने, अनि उनीहरूकोमा हिन्दूहरू पनि जाने।
हो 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 हजुर।
पहाडतिर त आज पनि त्यो जीवित छ।
जस्तो मैले तपाईँलाई मेरो आफ्नो पर्सनल अनुभव भन्छु है। म लगभग यो 65 सालतिर ठ्याक्कै यो काठमाडौँको यो मैतीदेवीमा, मैतीदेवी मन्दिरको अलिकति पछाडिपट्टि त्यहाँ अल्बर्ट स्कुल भन्ने छ, सायद अहिले पनि छ त्यो स्कुल। त्यहाँ एकजना यो खान थरको मुस्लिम परिवार हुनुहुन्थ्यो। म त्यो अङ्कलकोमा लगभग 6-7 वर्षसम्म बसेँ होइन। त्यहाँ अङ्कलले उहाँको छोरा एसएलसी पास हुने बेलामा पास भएपछि त्यो खुसियालीमा मलाई माथि खाना बोलाउनु भएको थियो। त्यो एउटा ठुलो थालमा राखेर हातहरू धुनुभएको होइन, यति श्रद्धापूर्वक। अनि आन्टीले मलाई प्रायः जसो सेवाई खान दिनुहुन्थ्यो कि मैले त्यो असाध्यै श्रद्धापूर्वक खान्थेँ। अनि अङ्कलसँग एक दुईचोटि, म चाहिँ एकदम सेक्टेरियन मान्छे होइन, म असाध्यै खुला मान्छे हुँ। म अङ्कलसँग एक दुईचोटि नमाजै पढ्न गएको छु मस्जिदमा, कस्तो हुँदो रहेछ कल्चर भनेर हेर्नको लागि, कुरा बुझ्नुभयो। त्यसमा अझै एउटा मैले त्यहाँ घटना जोड्छु तपाईँलाई। यो जब 2072 सालमा भूकम्प गयो नि, 2072 सालमा भूकम्प जाँदाखेरिको दुईवटा घटना म तपाईँलाई भन्छु। भूकम्पको दिन लगभग 11 बजेर 56 मिनटमा भूकम्प गयो।
हजुर,
त्यो दिन शनिबारको दिन थियो। म आफ्नो कम्प्युटरमा केही हेरेर बसिरहेको थिएँ, रिसर्च गरेर बसिरहेको थिएँ। त्यो हल्लिने बित्तिकै म दौडेर त्यो अल्बर्ट स्कुलको चौरमा गएँ, कुरा बुझ्नुभयो त। त्यसपछि गएपछि अनि मैले तुरुन्तै फोन गरेँ अङ्कल आन्टीलाई, अङ्कललाई फोन गरेँ कि अङ्कललाई जावेद खान थियो छोराको नाम चाहिँ, फोन गरेको दुइटैको फोन लागेन, कुरा बुझ्नुभयो। त्यसपछि म फेरि दौडेर अनि माथि गएँ आन्टीलाई हेर्नको लागि। हेर्न गएको अब मुसलमान समुदायको महिलाहरूलाई अरू पुरुषहरूले छुने अथवा नजिक जाने भन्ने छैन, अलिकति मतलब त्यो खालको डिसिप्लिन छ नि उहाँको संस्कारमा त्यो छ।
उहाँहरूको संस्कृति नै त्यो छ।
भएपछि मैले के गर्ने के गर्ने भनेर म अलमल्लमा परेँ कि। अनि आन्टी चाहिँ त्यो ढोकाको तलपट्टिको उसमा समातेर रोइरहनु भएको रहेछ, एकदमै जोडले रोइरहनु भएको थियो। अनि मैले डराइ डराइ हात यस्तो दिएको, आन्टीले हात समाउनु भयो। त्यो हात समाएपछि मैले आन्टीलाई डोर्याउँदै बिस्तारै बिस्तारै दौडाउँदै दौडाउँदै ल्याएर त्यो अल्बर्ट स्कुलको चौरमा राखेँ। अनि आन्टीले बिस्तारै सास फेर्नुभयो। लगभग 10-15 मिनटपछि अङ्कल आइपुग्नु बाइकमा। अनि अङ्कललाई मैले त्यो कुरा भनेँ, अङ्कलले मलाई यति सहृदय र खुसी भएर अँगालो हाल्नुभयो कि, कुरा बुझ्नु भने। जावेद खान अहिले पनि आदरणीय दर्शकवृन्द तपाईँहरू मैतीदेवी मन्दिरको नजिकै रहेको अल्बर्ट स्कुलको छेउमा गएर हेर्नुहोला, त्यहाँ जावेद खान भन्ने एकजना युवा छन्, उहाँको बुवा मतलब त्यहाँ हुनुहुन्छ। त्यो घटना। त्यसपछि अर्को एउटा घटना के भने त्यो भूकम्प आइसकेपछि वैशाखको 12 गते त्यो भूकम्प गयो, 26 गते म यहाँबाट चाहिँ यो दोलखामा त्यहाँ चाहिँ केही सामानहरू वितरण गर्नको लागि गएको थिएँ। त्यो बेलामा अङ्कलले मलाई पैसा दिनुभएको थियो कि, पैसा लिएर यो सबै मतलब आफूले जति सकिन्छ त्यहाँ चाहिँ मेरो तर्फबाट पनि सहयोग सेवा सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो। भनेको हाम्रो नेपाली मुस्लिम साथीहरू त मतलब यो खालको सहृदयतामा बाँचेको थियौँ नि त, तर हो यो कसले खेलिरहेछ मैले भने नि
कहाँबाट बल्यो त यो द्वन्द्वको आगो र यो मुस्लो कसले रोप्यो?
हो मैले त्यही म तपाईँलाई ल्याउँदैछु। जस्तो अहिले मलालाको केसमा जुन मैले भने, मलालालाई यसरी उचालियो, मतलब बियोन्से होइन, त्यसपछि गएर सेलेना गोमेज, त्यसपछि गएर यो एन्जेलिना जोली जस्ता अन्तर्राष्ट्रिय सेलिब्रेटीहरूले समेत उनलाई यसरी उचालिदिए कि मतलब आफ्नो देशमा के भइरहेछ भन्ने कुरा नै कतिपय अवस्थामा युवा पुस्तालाई थाहा हुँदैन, तर त्यसरी उचालिन्छ। अब त्यसपछि मैले ल्याएँ यो कुरा मोदीजीमा। एउटा नर्स कल्चर भन्ने छ, NORSE nurse culture, कुरा बुझ्नुभयो त। त्यसमा के भनिन्छ भने यो उनीहरूको एउटा गड, थन्डर गड भन्छ, थन्डर गडको छोरा चाहिँ मोदी र माग्नी, MODI Modi र MAGNI माग्नी भन्ने छ कि, कुरा बुझ्नुभयो नि। अब भारतमा जुन मोदीजीको उदय भएको छ, हाम्रो नेपाली साथीहरूले त, नेपालीहरूले त भारत मोदीजी भनेको सनातन धर्मको लागि असाध्यै मसिहा, यसको लागि त वरदानै हो भनेर भन्नुहुन्छ,
कहिलेकाहीँ अब तपस्यै गर्नुहुन्छ मन्दिरमा, चुनावको बेला हराउनुहुन्छ,
तपस्या गर्नुहुन्छ। तर एउटा मेरो प्रश्न मोदीजीलाई के भने, मोदीजी सत्तामा आएकै लगभग कति अहिले त 12-13 वर्ष भइसक्यो होइन भइसक्यो होइन, बीजेपी कन्सिस्टेन्टली पावरमा छ।
15 वर्ष हुन थाल्यो अब।
तर यही नेपालमा सनातन धर्मको यो हाल भइराखेको छ, खै मोदीजीले गरेको?
कुरा बुझ्नुभयो? यहाँ मैले भन्न खोजेको भने नोर्स कल्चर भनेको स्क्यान्डिनेभियन, कुरा बुझ्नुभयो त? निड्स भन्छ त्यसलाई, नर्वे, त्यसो आइसल्यान्ड, डेनमार्क र स्विडनको यो कल्चर। त्यसमा चाहिँ मोदी भनेको चाहिँ त्यो अहिले मैले जुन भने नोर्स कल्चर अनुसार त्यो थोर गडको सन हो कि।
तर उहाँको मोदी त नाम होइन नि, नरेन्द्र मोदी थर भयो, यस्ता मोदी त अरू पनि छन् इन्डियामा।
हो हो हो, मैले यहाँ भन्न खोजेको थिएँ सिम्बोलिकल्ली कतै मोदीजी, किनकि मोदीजीले नै सांसद भवनभित्र के भन्नुभएको छ, कोरोना के बाद न्यू वर्ल्ड अर्डर आएगा भनेर भन्नुभएको छ। कुरा बुझ्नुभयो त होइन? त्यसपछि भारतको रिसर्चर जुन हाम्रो के अरे यो एकजना रिसर्चर हुनुहुन्छ, उहाँले भन्नुभएको छ भारत आफैमा अहिलेसम्म स्वतन्त्र देशै होइन, 99 वर्षको लागि लिजमा दिएको हो। कुरा बुझ्नुभयो नि? भनेपछि त्यो भारतलाई मैले यहाँ ल्याउनु खोजेको, भारतलाई 99 वर्षको लागि लिजमा कसले दियो? British royal family. British royal फ्यामिलीलाई रुल कसले गरिरहेछ? कमिटी अफ 300 एन्ड जायनिस्टहरू। कुरा बुझ्नुभयो त? 13 ब्लड लाइन हो, उहाँहरूको जुन एजेन्डा छ great reset, new world order, depopulation, कुरा बुझ्नुभयो, CBDC, transhumanism, 15 minute city, 20 minutes नेबरहुडको लागि गरिएको सानो रिहर्सल मात्रै हो। मैले अलिकति लम्बाएर यो कुरा भने होइन, त्यसैले बुझ्नको लागि कति कम्प्रिहेन्सन गर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दले, त्यो रिसर्चले बिस्तारै गर्दै गएपछि बुझिन्छ होइन। तर मैले यहाँ भन्न खोजिरहेको कुरा के छ भने यसलाई यति साधारण ढङ्गले विश्लेषण गरेर यसलाई बुझ्न सकिँदैन, यो बहुतै खतरनाक खेल छ। त्यसैले बारम्बार मैले हाम्रो नेपालका मुस्लिम साथीहरू, सनातनी साथीहरूलाई के भन्छु भने सबै धर्म सबै जाति नेपाली हामी साथी साथी। उनीहरूको कति ठुलो योजना छ, हामी यहाँ कुरान र पुराणको न्युमा लडिराखेका छौँ, यो कुनै तरिका हो? कुरा बुझ्नुभयो? उनीहरू न्युक्लियर वारको तयारीमा छन्। न्युक्लियर वार नभए बायोलोजिकल वार। अहिले संसारभरि BSL-3 भने बायो वेपन, मतलब बायोलोजिकल भाइरस बनाउने, ब्याक्टेरिया बनाउने खालको ल्याबहरू BSL-3 ल्याबहरू लगभग 3500 को सङ्ख्यामा छन्। BSL-4 ल्याबहरू 110वटा सङ्ख्यामा छन् संसारभरि। कुरा बुझ्नुभयो? यो कसले अपरेट गरिरहेछ, कतिखेर कहाँ बायोलोजिकल युद्ध सुरु हुन्छ संसारमा, 24 घन्टामा संसार लक हुन्छ, त्यो खालको थ्रेटमा अहिले विश्व मानवता छ। तर हामी यहाँ चाहिँ यस्ता कुरामा अल्झिरहेको छौँ। यो चाहिँ असाध्यै दुःखदायी कुरा हो।
तपाईँले यो जे भन्नुभयो नि अहिले मोदीलाई जोडेर अथवा जहाँ यहाँले त्यो व्याख्या गरिराख्नु भएको छ, उहाँ वैदिक सनातन अथवा हिन्दूका लागि होइन, उहाँको पार्टीले त अब इन्डियालाई एकचोटि हेरौँ है, इन्डियामा नर्थ इन्डिया र साउथ इन्डिया हामीले छुट्यायो भने साउथ इन्डियाको लडाइँ अहिलेसम्म हेर्ने हो भने धार्मिकभन्दा भाषिक बढी देखियो, नतिजाले त्यो देखाउँछ। तर नर्थ इन्डियामा चाहिँ धर्मको लडाइँ बढी छ, कहिले काङ्ग्रेसले क्याप्चर गरेर खाइरहेको थियो, अहिले मोदीको पार्टी बीजेपी चाहिँ हिन्दू धर्मका नाममा आएर अहिले 15 वर्षदेखि शासन सत्ता चलाइरहेछ। भनेको त्यहाँ मुस्लिम र हिन्दूको बारेमा जहिले पनि लडाइँ र झगडा हुन्थ्यो, मारामारै हुन्थ्यो, उधुमै पत्तालै मचिने। कतै पारीको रोग वारी सर्या हो कि? तपाईँले अघि भन्नुभयो, यो ग्लोबल्ली भन्नुभएको छ, ब्रोडली भन्नुभएको छ, हामीले यो हल्का आँखाले हेर्दा कतै पारीको यता गणेशको मूर्ति बोकेर कहिले गङ्गातिर जाँदा अथवा केही कुराहरू सेलाउन नदीतिर जाँदा इन्डियामा झगडा भएका या थुप्रै थिए। अब बिस्तारै हाम्रो इन्डियासँग खुल्ला सीमा छ, यता पनि त्यही कल्चर देखिन थालेको छ। हामीले केही यात्रा गऱ्यौँ अथवा रातभरि जागरण बस्यौँ अथवा केही बजाएर नाचगान गऱ्यौँ अथवा कुनै मूर्ति सेलाउन हिँड्यौँ, केही गर्न हिँड्यौँ, ठ्याक्कै पारीको कल्चर वारी आएको छ। यो के हो यो?
हो, त्यही मैले सायद पहिला पनि तपाईँलाई यो मिडियामा भनिसकेको छु, CIA भनेको अमेरिकाको होइन र भनेको भारतको होइन। मैले भन्न खोजेको कुरा यो हो, CIA deep स्टेटको लागि काम गर्छ, रले आरएसएसले CIA को लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? जस्तो हामीले सनातन धर्म विश्वभरि फैलिरहेछ भन्ने कुराको पछाडि चाहिँ र आरएसएस अथवा मोदीजीको हातभन्दा सिद्ध गुरुहरू, महावतार बाबाजी, गुरु गोरखनाथजीहरू अथवा सर्वसाधारण जनता पनि जसले वास्तवमै त्यो सनातन धर्मको शुद्ध पवित्रतामा रहेर साधना गर्छन्, त्यो शक्तिले चाहिँ हो। होइन भने मैले मोदीजीलाई भन्न खोजेको, तपाईँले गरी के रहनु भएको छ? तपाईँ 15 वर्षदेखि शासन सत्तामा हुनुहुन्छ होइन, गर्नुहोस् न 28वटा देशमा, 28वटा राज्यमा 28 लाख लक्षचण्डी गर्नुहोस् न, त्यसपछि हेरौँ न होइन। यो लेभलको एप्स्टिन फाइल।
तर गत वर्ष मात्रै कुम्भ मेलामा त्यत्रो मान्छेहरूले दर्शन गरे, त्यहाँ राम मन्दिर बन्यो, राम मन्दिरको विवादले कति के के भएको थियो। मोदी आएपछि धेरै कुरा भएको छैन र राम मन्दिरको त्यत्रो विवाद, त्यत्रो मुद्दाका बीच उनले मन्दिर उद्घाटन पनि गरे, त्यत्रो कुम्भ मेलामा करोडौँ मान्छेहरू आएर दर्शन गरे होइन।
हो, यस्तो छ, कुम्भ मेलामा त्यो मोदीजीको कारणले होइन, कुम्भ मेला भनेको यो सयौँ हजारौँ वर्षदेखिको भारतीय इतिहास हो, सनातन धर्मको इतिहास हो। जहाँसम्म जस्तो के अरे यो अयोध्याको कुरा छ, राम मन्दिरको कुरा छ, राम बन्नु असाध्यै राम्रो कुरा हो, तर त्यसको विरोध त सनातन धर्मको वास्तविक आधिकारिकता भनेर कसलाई मानिन्छ, आधिकारिक गुरु भनेर कसलाई मानिन्छ? शङ्कराचार्य। शङ्कराचार्यजीहरूले आफै विरोध गर्नुभएको थियो कि थिएन? थियो।
उहाँहरू सहभागी नै हुनु भएन।
हो, नरेन्द्र मोदीजीले सनातन धर्मको हजारौँ लाखौँ वर्षको जुन विरासत छ त्यसलाई एउटा क्षुद्र चुनावसँग जोडेर त्यसलाई सस्तो बनाउनु भयो कि जुन मन्दिरै कम्प्लिट नभइकन जुन उद्घाटन गर्नुभयो यो चाहिँ गलत
कहिले गाईको बाछोलाई घमलङ्गै अँगालो हालेको फोटो उनले सार्वजनिक गर्छन्, कहिले गुफामा बसेर तपस्या गरेको फोटो, यी के ढोङ मात्रै हुन्?
होइन। ती त इमेज पपुलराइजेसन होइन। मैले त्यसरी ढोङ त नभनौँ होइन, तर मोदीजीले जति गर्न पर्थ्यो नि, जति आशा थियो, मैले अघि नै भनिसकेँ नि, तपाईँ त्यहाँबाट यहाँ केही गर्न सकिरहनु भएको छैन। 15-20 वर्षदेखि हाम्रो देश धर्मनिरपेक्ष भएर यो हालतमा पुगिसक्यो, तपाईँले केही गरिरहनु भएको छैन। So how come you claim yourself as a सनातनको सम्राट के होइन? हामीले अहिले पनि त्यसरी त्यो एङ्गलबाट हामीले हेरेकै छैनौँ कि यो चाहिँ असाध्यै क्वेसनेबल छ।
उहाँ आफै अहिले अप्ठ्यारोमा कक्रोचले गरेको आन्दोलनका कारण हामीले देख्यौँ विगत केही दिन अगाडिसम्म इन्डिया टुक्रिने हो कि बर्बाद हुने हो कि मोदीको सत्तै जाने हो कि नेपालमा जेनजीहरूले गरे जस्तो स्थिति त्यहाँ परिणाम भोग्ने हुन् कि भन्ने हुँदाहुँदै बिचमा त बडो यस्तो सङ्कटलाई पनि मोदीले मन्त्रीको राजीनामा गराएर हुन्छ कि सम्बोधन गरेर हुन्छ कि नेपाल जस्तो बर्बाद हुन त दिएन नि, कक्रोचको मागलाई सम्बोधन गरेर मिलाउन त सके नि।
यस्तो छ, जस्तो कक्रोच आन्दोलनको कुरा पनि, कक्रोच आन्दोलन भनेको पश्चिमी डिजाइन हो कम्प्लिटली, हाम्रो यहाँको जेनजी आन्दोलन पनि पश्चिमी डिजाइन हो होइन। जस्तो यसलाई कसरी जोडेर हेर्नुपर्छ भने कक्रोच आन्दोलनलाई पनि, जस्तो नेपालमा कक्रोच आन्दोलनमा दुईजना व्यक्तिहरू, थुप्रै अरू पनि जोडिन्छ, जस्तो बारबार फाउन्डेसन लगायत सन्दुक रोहितको नाम आयो, he was given Magsaysay पुरस्कार, कुरा बुझ्नुभयो। त्यसै गरी हाम्रो महावीर पुन्जीको पनि म्यागासेसे पुरस्कारसँग छ। त्यही कुरा भारतमा के छ, जस्तो अरविन्द केजरीवाल होइन, त्यसपछि गएर रविश कुमार, पत्रकार रविश कुमार होइन। यो एङ्गलबाट हामीले हेर्नुपर्छ कि भनेको मोदीजी भन्दा पनि अर्को शक्तिले यो चिज चलाइराखेको छ, कुरा बुझ्नु भएन। अब मोदीजीले यसलाई कति हदसम्म रोक्न सक्नुहुन्छ, जस्तो अहिले नै कक्रोच पार्टी, कक्रोच आन्दोलन पूर्ण रूपमा चलायो भने त होइन नि त, त्यहाँ तयारी त भइरहेको हुनसक्छ। मोदीजीले अहिले न्युट्रलाइज गरे पनि still there is a force, जुन फोर्सले चाहिँ जस्तो आरएसएसले, रले, त्यसपछि गएर भारतीय संस्थापन पक्षले, बीजेपी संस्थापन पक्षले बारम्बार भन्ने गरेको एजेन्डा के हो भने अखण्ड भारत, कुरा बुझ्नुभयो त। जस्तो नेपाललाई भन्छ ग्रेटर नेपाल, इन्डियालाई के भन्छ त्यही कुरालाई ग्रेटर इन्डिया, कुरा बुझ्नु, अखण्ड भारत भनिरहेछन्। तर यो अखण्ड भारत वास्तवमा त्यो वैदिक सनातन टाइमको अखण्ड भारत हो कि यो जायनिस्टहरूले ल्याउन खोजेको न्यु वर्ल्ड अर्डर अन्तर्गतको, कुरा बुझ्नु भएन, त्यो ग्रेटर इन्डिया हो, कुरा बुझ्नुभयो, सेक्टर नम्बर 9 को ग्रेटर इन्डिया हो। यो कुरा चाहिँ असाध्यै बुझ्नु जरुरी छ कि त्यही भएर मैले बारम्बार भनेको छु, नेपालमा राज संस्था ल्याउँदा पनि नेपालमा राज संस्था चाहिँ Nepal as a nation state, sovereign national स्टेटको रूपमा आउने हो कि Nepal as a city state हुने, कुरा बुझ्नुभयो। त्यसपछि समन कोही राजा हुने, तर कन्ट्री चाहिँ इन्डिया, ग्रेटर इन्डिया कन्ट्री हुने, सिस्टम न्यु वर्ल्ड अर्डर हुने, करेन्सी सिबिडिसी हुने, यो आधारमा आउने हो। यसको बहस हुन जरुरी छ मैले भनेर बारम्बार भनिरहेको छु। त्यसैले मोदीजीको मतलब पर्फर्मेन्समा अथवा डेलिभरीमा विशेष गरी सनातन धर्मको लागि I am still not satisfied। मैले भन्न खोजेको चाहिँ उहाँले अरू धेरै गर्न जरुरी थियो जुन गर्नु भएको छैन भन्ने मलाई लाग्छ।
अब जस्तै हाम्रै अब तपाईँले अफगानिस्तानको पनि कुरा गर्नुभयो, पाकिस्तानको कुरा गर्नुभयो, इराकको कुरा भयो, अमेरिकाको कुरा भयो, ट्विन टावरको हामीले अघि सुरुवातमै गऱ्यौँ। यी कुराहरूको काहीँ न काहीँ अहिले तराईको कप्तानगञ्जदेखि वीरगञ्जसम्मको जुन स्थिति छ, हाम्रो कोर तराईमा जे भएको छ, कहाँको पटाक्षेप हो त यो, कहाँको प्रभाव हो त यो?
हो, एकदम सही प्रश्न भयो। जस्तो मैले सायद पहिला पनि तपाईँको मिडियामा अथवा अरू मिडियाहरूमा भनेको छु साथीहरूलाई, लङ टर्म पेनेट्रेसन वार एउटा चिज बुझ्नु होला आदरणीय नेपाली सनातन धर्मावलम्बीहरू, मुस्लिम साथीहरू, बुद्धिस्टहरू, सबै 3 करोड नेपाली बुवा आमा दाजुभाइ दिदीहरू होइन, एउटा टर्म बुझ्नुहोस्, लङ टर्म पेनेट्रेसन वार। यो गिजोल्ली काम मात्रै भइरहेको अहिले चाहिँ, यो खालि रिहर्सल मात्रै हो, यो 2% 5% पनि होइन, योभन्दा अरू ठुलो तयारी छ। कुरा बुझ्नुभयो नि। मैले पहिला पनि भनेको छु, आजभन्दा 30-40 वर्ष अगाडि इजरायल र प्यालेस्टाइनको युद्ध हुन्छ भनेको भए कसैले पनि पत्याउँदैन थियो, तर युद्ध आज कुन अवस्थामा पुग्यो तपाईँले देख्नु भएको छ। हिजो यही अवस्था युक्रेन र रसियाको बिचमा थियो, कसैले पत्याउँदैन थियो युक्रेन र रसियाको बिचमा युद्ध हुन्छ भन्दा युद्ध भयो, भयो कि भएन? अहिले ठ्याक्कै अब हेर्नुहोस् है, मैले तपाईँलाई जोडिदिन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले केही दिन अगाडि एउटा पोलिसी ल्याउनु भएको छ, चर्चा भइरहेछ अहिले जहाँसम्म मलाई लाग्छ। 13 वर्ष उमेरदेखि 21 वर्षका उमेरका किशोर किशोरी र युवा युवतीहरूलाई अनिवार्य सैनिक प्रशिक्षणको कुरा आइरहेको छ। कुरा बुझ्नुभयो? यो ठ्याक्कै योसँग जोडिन्छ, केसँग भन्दा ग्रेटर नेपाल यतापट्टि, उतापट्टि ग्रेटर इन्डिया, कालापानी लिपुलेक र लिम्पियाधुराको हाम्रो यता अफकोर्स हाम्रो जमिन हो, मैले पहिला पनि भनिसकेको छु, तर उता पनि जुन नक्सा पास भएको छ नि, यो कुरा योसँग जोडिन्छ एउटा कुरा बुझ्नुभयो, लङ टर्म पेनेट्रेसन वार गिजोल्नी, कुरा बुझ्नुभयो। त्यसपछि अर्को एउटा थ्योरी के छ भने फेरि विथिन 2030 अथवा 32 जे होस् what ever यो जुन ग्रेट रिसेट र न्यू वर्ल्ड अर्डरको प्लान छ, यस अन्तर्गत इन्डियामा 9वटा मुस्लिम देशहरूले आक्रमण गर्छन् संयुक्त रूपमा भन्ने पनि छ, जुन अलरेडी इन्डिया र पाकिस्तानको, इन्डिया र बङ्गलादेशको बिचमा जुन किचलो छ हैन, धार्मिक द्वन्द्व त्यहाँ पनि आन्तरिक रूपमा छ। त्यसैले यो द्वन्द्वमा तपाईँ फस्न चाहनुहुन्छ कि तपाईँ सुरक्षित, हामी बुद्धको देश, शिव सीता बुद्धले भलो हुन्न युद्धले, हामी युद्ध गर्दैनौँ, हामी धार्मिक सद्भाव कायम गर्छौँ, जातीय सद्भाव कायम गर्छौँ, धार्मिक सहिष्णुता कायम गर्छौँ भन्ने पक्षमा चाहिँ हामी जान जरुरी छ। यसलाई यो एङ्गलबाट बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ।
तपाईँले भनेको जस्तो कि इन्डियालाई 9वटा मुस्लिम देशले आक्रमण गर्ने र हमला गर्ने चाहिँ चाँडै हो त्यो?
जस्तो मैले फोरकास्ट गर्न सक्दिनँ यो यहीले यो दिन हुन्छ यसरी हुन्छ भनेर होइन, तर उहाँहरूको जुन प्लान छ नि गजवा ए हिन्द भन्ने, जुन मैले भने अघि नै भनिसकेको छु, मुस्लिमहरू दुई समूहमा विभाजित हुनुहुन्छ संसारमा, कुरा बुझ्नुभयो। एउटा शान्तिवादी कुरा भनेर उहाँले भन्नुहुन्छ, कुरा बुझ्नुभयो भने जकातमा डोनेसनको कुरा छ, रमदानको कुरा हेर्नुभयो भने जस्तो हाम्रो स्वस्थानी व्रत छ नि त्यो इक्विभ्यालेन्ट, मतलब रमदान पनि त्यत्तिकै पवित्र हो, कुरा बुझ्नु भने उहाँहरूको लागि। जस्तो हाम्रो स्वस्थानीको व्रतमा महिलाहरू व्रत बस्नुहुन्छ, पुरुषहरूले पनि कतिपय अवस्थामा व्रत बस्नुहुन्छ अथवा पूजाआजा जुन पवित्रता गर्नुहुन्छ, त्यस्तै किसिमले उहाँहरूले पनि गर्नुहुन्छ नि। त्यस्तै बुद्धिस्टहरूले साका धावा गर्नुहुन्छ होइन, हाम्रो चाहिँ चौमास गर्ने चलन छ होइन त, जस्तो साउनमा अहिले शिवजीको पूजा भइरहेको भनेपछि त्यो धार्मिकता त्यो पवित्रता त सबै धर्ममा छ नि त, छैन त? हो, त्यसलाई मेन्टेन गर्नु चाहिँ ठिक छ, तर त्यसैमा टेकेर फेरि अतिवाद, जस्तो पश्चिमाहरूले भने जस्तो Zionist supremacy, Christian supremacy, white supremacy, English supremacy, Jews सुप्रिमेसीको एङ्गलमा मुस्लिमहरू पनि मुस्लिम वर्ल्ड हुनुपर्छ, गजवा ए हिन्द मुस्लिम सुप्रिमेसीको कन्सेप्टले आउनुभयो भने त्यो चाहिँ अतिवाद हुन्छ। हो, त्यो अतिवादको बाछिटाहरू नेपालमा देखिराखिया छ भनेर मैले भन्न खोजिरहेको।
अहिलेको लक्षण त्यही हो।
रोहिङ्गा उइगुरदेखिको जुन मिक्सअप छ, this is what it is.
तर हामी कहाँ पनि मुस्लिम र हिन्दूको नेपालगञ्जमा पनि कहिलेकाहीँ, वीरगञ्जमा पनि कहिलेकाहीँ, अथवा तराईका अरू ठाउँहरूमा पनि कहिलेकाहीँ यसो सँगै सुतेपछि गोडा त लाग्छ नि त। घरमा दाजुभाइकै झगडा पर्न सक्छ, श्रीमान श्रीमतीकै झगडा हुन्छ, अब बाउ छोराकै हुन्छ, आमा छोराकै हुन्छ, यो सामान्य कुरा भइराखेको हुन्छ। यहाँ पनि मुस्लिम र हिन्दूको कहिलेकाहीँ टाकटुक पर्थ्यो नेपालगञ्जमा, वर्षौँ अगाडिदेखि त्यस्ता कुरा हामी हेर्दै थियौँ, वीरगञ्जमा हेर्दै थियौँ। त्यही हो अथवा त्योभन्दा फरक हो यो?
त्योभन्दा फरक हो। किन फरक हो भने जस्तो तपाईँले जुन ठाकठुक पर्छ भन्नुहुन्थ्यो नि, जस्तो माओवादी जनयुद्ध अगाडि अथवा कमसेकम गणतन्त्रभन्दा अगाडि यस्तो अवस्था थियो, एकदम सौहार्दतापूर्ण।
के मानेमा फरक हो? त्यो सामान्य हो त्यो।
कहिले सुन्नु भएको थियो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि यस्ता कुराहरू थिए? यो 300 वर्षमा यसरी गएको थियो त?
कहिलेकाहीँ कुनै
थिएन नि। अहिले कसरी हत्या भयो, हिजो कसरी हत्या भयो, कुरा बुझ्नुभयो नि? हो, यो चाहिँ फिडिङ गर्ने काम भइरहेको छ, कुरा बुझ्नु भएन? यहाँ योभन्दा गहिरो मतलब हतियारका कुराहरूदेखि लिएर नन्दी र गाईको सप्लाईका कुराहरूसम्म यहाँ धेरै कुराहरू छन् कि, कुरा बुझ्नुभयो? त्यसैले हो, यो कसले गरिरहेछ? यो नेपाली मुसलमान साथीहरूको काम होइन कि यो चाहिँ जसले त्यो एजेन्डा लागू गर्न खोजिरहेको छ, यहाँ धार्मिक युद्ध होस्, विदेशी सेना ल्याउन पाइयोस्, नेपाली सेनालाई असफल मतलब बदनाम गर्दै विदेशी सेना ल्याउन पाइयोस् भन्ने शक्तिले फन्डिङ गरिरहेको छ र यो असाध्यै खतरनाक छ भन्ने मलाई लाग्छ।
अब यहाँले जुन कुरा बोल्नुभयो यो फन्डिङमा अथवा विदेशी सेना भित्र्याउने षड्यन्त्रका साथ भन्नुभयो नि, अहिले यो सुनसरीको कप्तानगञ्जमा भएको घटना जसरी फैलिएर अगाडि जाँदा नेपालको प्रहरी, नेपालको सशस्त्र प्रहरी उनीहरूको नियन्त्रणबाट यो गइसकेको हो।
हजुर,
उनीहरू अब यो धार्मिक सद्भाव खलबलिएको अथवा धार्मिक द्वन्द्व भएको कुरालाई सम्बोधन गर्न नसक्ने अवस्थामा प्रहरी र सशस्त्र प्रहरी गइसकेको, किनभने नेपाली सेना नै मैदानमा उत्रिएको छ। नेपाली सेनाले प्रहरीले गरे जस्तो व्यवहार गर्न थालेको छ, कुटपिट गर्न थालेको छ, उठबस गराउन थालेको छ, माइकिङ गर्न थालेको छ। अब सेनाले पनि यो नियन्त्रण गर्न सकेन भने कसले नियन्त्रण गर्ने हो? त्यसपछि अन्तिम शक्ति सेना नै फेल भयो भने, सेना जसरी सडकमा उत्रिएको छ त्यो पनि फेल भयो भने के हुन्छ? सेनाले जुन व्यवहार गरिरहेछ, सेना परिचालन भइरहेछ, आर्मी भनौँ अझ हामी, आर्मी पनि परिचालन भइरहेछ, यसलाई कसरी बुझौँ हामीले?
जस्तो पहिला त नेपालमा सेना नै छैन,
नेपाली सेना छ,
यो त आर्मी हो,
आर्मी,
आर्मी होइन। यसलाई एकदम ध्यानले सुन्नु होला, यो सेना होइन, यो आर्मी होइन, यो आर्मी हो। मलाई पहिले
RME me, त्यो भनेको
army, are भनेको इङ्ग्लिस लेटर, are भनेको 18 लेटर हो, 666, कुरा बुझ्नु, 18 भने 666। ME me भनेको एम भनेको 13औँ लेटर, मैले एमसिसीको एमसँग 13 कोड भनेर भनिसकेको छु। ई भनेको 5, त्यो 13 र 5 फेरि 18, 666।
13 5 18।
कसरी हो म तपाईँलाई बुझाइदिन्छु। जेनजी आन्दोलनको बेलामा सेनाको भूमिका, देश जलेको छ सेनाले जोगाएन भन्ने अहिले पनि आरोप छ नेपाली सेनालाई।
खेपिरहेछ।
भलै नेपाली सेनाका 95% सकल दर्जाप्रति मेरो सलाम छ, कुरा बुझ्नुभयो नि। तर यो सेना भद्रकाली, मैले एकदम फ्रेङ्कली भन्दाखेरि भद्रकाली अभद्रताको बाटोमा गइसकेको छ। यो सेना अथवा यो आर्मी चाहिँ डिप स्टेट अथवा मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सको हाइज्याकमा परिसकेको बारम्बार प्रमाणित भइसकेको छ। म तपाईँलाई एउटा दुईटा दृष्टान्त दिन्छु। जेनजी आन्दोलनको बेलामा सेनाले जे गर्यो नि, अब जेनजी आन्दोलनसँग जोडिने दुई चारवटा कुराहरू छन्। एउटा त पठाओ कम्पनी, कुरा बुझ्नुभयो। पठाओ कम्पनीको सिइओ अभिमान सिंह बस्नेतज्यू जेनजी आन्दोलनमा इन्भल्भ हुनुहुन्थ्यो। पछि उहाँ चुनावमा उठ्नुभयो, उहाँ चुनावमा नराम्रोसँग पराजित हुनुभयो, कुरा बुझ्नुभयो। पठाओ भनेको बङ्गलादेशको कम्पनी हो। पठाओ भनेको ट्रान्सपोर्ट कम्पनी मात्रै होइन नि उमेशजी, यो कुरा बुझ्नुपर्छ नि तपाईँले। तपाईँको फोन नम्बर, तपाईँको लोकेसन, तपाईँको रुट, तपाईँको जब, तपाईँको टाइमिङ, सारा कुराको त्यहाँबाट ट्र्याकिङ भएको हुनसक्छ कि सक्दैन? हुनसक्छ कि सक्दैन? तपाईँ सिम्पली गेस गर्नुहोस्।
मजाले मजाले हुन्छ।
हो। त्यसपछि जेनजी आन्दोलन पछि जे भएको छ त्यो त जगजाहेरै छ, मैले यहाँ भनिरहन पर्दैन। एकजना युवा भाइ छन् माजिद अन्सारी भन्ने, मैले माजिद अन्सारीलाई भेटेरै कुरा गरेको छु, कुरा बुझ्नुभयो नि। उहाँहरूको नियतप्रति पनि मलाई शङ्का छैन, कुरा बुझ्नुभयो, अथवा मलाई कुनै कटाक्ष गर्नु पनि छैन कुनै धर्मप्रति। तर मैले भन्न खोजेको कुरा के भने माजिद अन्सारी रक्षा बमलाई जसरी बिबिसीको डकुमेन्ट्रीमा हिरो बनाइयो, अहिले माजिद अन्सारीजी किर्तिपुरमा जानुभयो, उहाँको पनि अधिकार हो, जान पाउनुहुन्छ, उहाँ पनि नेपाली नागरिक हो। तर जसरी उछालिएको छ हाम्रा मूलधारका पत्रकारहरूले माजिद अन्सारी माजिद अन्सारी भनेर जसरी इन्टरभ्यू लिनुभएको छ, मलाई लाग्छ उहाँहरूले जेनजी अरू भेट्नु नै भएको छैन। जेनजी भनेको रक्षा बम, माजिद अन्सारी, त्यसपछि गएर मिराज ढुङ्गाना, तनुजा पाण्डे चारजना मात्रै हो। जेनजी भनेको त यो देशको लाखौँ बिसौँ लाख युवा युवतीहरू हुनुहुन्छ होला नि त, कुरा बुझ्नु पनि। अब यहाँ मैले डट कनेक्ट गर्छु तपाईँलाई। न्युयोर्कमा अहिले एकजना मेयर आउनु भएको छ, नयाँ मेयर इलेक्टेड भएर। उहाँ आएको दिनै, उहाँले कार्यभार सम्हालेकै दिन उहाँले नेपाली एउटा जहाँसम्म लाग्छ लाली गुराँस बिस्ट्रो समथिङ लाइक that नामको एउटा नेपाली रेस्टुरेन्टमा गएर उहाँले भोजन ग्रहण गर्नुभएको छ, खाजा खानु भएको छ, what ever, कुरा बुझ्नुभयो। त्यसपछि गएर यो पठाओको कुरा बुझ्नुभयो नि, माजिद अन्सारीजीको कुरा बुझ्नुभयो। त्यसपछि लगभग 80-85% सनातन धर्मावलम्बी भएको देश, जहाँ चाहिँ बिसौँ वर्षदेखि हामी धर्म सापेक्षता चाहन्छौँ होइन, संविधानको संशोधन गर भनेर आवाज उठिरहेको देशमा असीम शाहजीलाई संविधान संशोधनको चाहिँ नेतृत्व दिनुको पछाडि यो कसले खेलिरहेछ भन्ने जस्तो तपाईँलाई लाग्दैन?
हामीले सामान्य रूपमा लियौँ तर गहिरो सोध्ने भनेको डर लाग्दो रहेछ नि।
भनेको सबै मुस्लिम साथीहरूको उहाँहरूको पनि आफ्ना आफ्ना समस्याहरू छन् होइन। जस्तै त्यो मुस्लिम धर्मावलम्बीहरूको मृत्यु पश्चात जुन दाह संस्कार गरिन्छ त्यसको लागि ठाउँ उपलब्धता नभएको, त्यसपछि यो के अरे हज गर्न जाँदाखेरिको जुन फेसिलिटेसन गर्नुपर्ने कुराहरू अनेकौँ उहाँहरूको पनि समस्या होला। त्यसलाई असाध्यै गम्भीरता साथ नेपाल सरकार लिनुपर्छ र उहाँहरूलाई पनि मतलब त्यो मूलधारमा ल्याउने होइन, अधिकार दिने कुरामा कुनै शङ्का छैन। तर मैले जुन भनिरहेको छु नि, यो कुराहरूको बिचमा धेरै नै खतरनाक डट कनेक्ट छ भन्ने मलाई लाग्छ। जुन गम्भीरतापूर्वक नेपाली मिडियाले लिन पर्ने हो त्यतातिर लिइराखिया छैन कि, अथवा सायद भविष्यमा काठमाडौँले पहिला एउटा ऱ्यापर मेयर पायो, अब सायद माजिद अन्सारी आउन सक्नुहुन्छ अथवा अरू कोही आउन सक्नुहुन्छ, त्यतातिर हामीले अलिकति विचार पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। जे होस्,
होइन, हाम्रो धर्मनिरपेक्ष मुलुक छ संविधानमा होइन। संविधानले अब हुन त विश्वमा धर्मनिरपेक्षतालाई कसरी व्याख्या गरिएको छ, अङ्ग्रेजीमा सेकुलरिजम भनेर भनियो। धर्मनिरपेक्षता भनेको अब कसरी यसको अभ्यास भयो? अमेरिकामा पनि राष्ट्रपतिले बाइबल छोएरै शपथ खाने हो, बेलायतमा पनि त्यहाँको राजाले बाइबलै छुने हामी हेरिरहेछौँ। अब त्यो धर्मनिरपेक्ष मुलुकमा बाइबल छोएर शपथ खानु कतिको उचित हो? उनीहरू धर्मनिरपेक्ष भनेको हिजो राज्य धर्मले चलाउँथ्यो र त्यो राजनीतिले चलाउने हो भनेर धर्मलाई निरपेक्ष बनाएर राज्य चलाउनेबाट विमुख बनाएका हुन् कि, हाम्रो देशमा धर्मनिरपेक्षको गलत व्याख्या भएको हो कि? अब धर्मनिरपेक्ष मुलुकमा काठमाडौँको मेयर माजिद अन्सारी हुनु कुन फरक पर्ला र, अथवा अहिले संविधानको बहसपत्रको नेतृत्व गरेका असीम शाह नै हुँदा के फरक पर्ला र? धर्मनिरपेक्ष मुलुकमा कथम कदाचित राष्ट्रपति मुस्लिम समुदायको हुनुभयो अथवा अन्य धर्मको हुनुभयो भने त्यो भोटो हेर्न को जाला, होइन? पशुपतिमा शिवरात्रिमा को जाला, अरू हिन्दू वैदिक सनातन धर्मसङ्घका देवालयमा को जाला, त्यहाँ चाहिँ के हुन्छ? अब यो धर्मनिरपेक्षको व्याख्या चाहिँ कसरी भएको छ यहाँ?
हो, त्यही त मैले भने नि, जस्तो तपाईँको प्रश्न धर्मनिरपेक्षता नै मन पराएनन् कि यो देशको जनताले।
होइन, धर्मनिरपेक्षताको गलत अभ्यास भयो कि जस्तो लाग्यो क्या यहाँ।
अब this is the time.
धर्मनिरपेक्षता भनेको त राज्य धर्मले चलाउने होइन है, चर्चहरूले राज्य चलाएको पश्चिमा युरोप अमेरिकामा त इतिहास हामी पढ्छौँ नि त, जहाँ राजनीतिक शक्तिभन्दा पनि बलिया त त्यहाँका चर्चका चाहिँ मण्डलीका चाहिँ मान्छेहरू हुन्थे नि त, हुँदैन थियो र? पास्टरहरू हुन्थे नि। अब त्योबाट निरपेक्ष बनाउन खोजे होला, नेपालमा चाहिँ अर्कै अभ्यास भयो कि जस्तो लाग्छ मलाई है। यहाँले कसरी बुझ्नु भएको
त्यही त, धर्मनिरपेक्षता भएपछि देशमा के के भइरहेछ त्यो चाहिँ हेरौँ कि। बुद्धको मूर्ति तोडिनु होइन, 80-85% मतलब सनातन धर्मावलम्बी जसले गाईलाई गौमाता मान्छ, गाई काटेर खान पाउनुपर्छ भन्नु होइन, अनि मन्दिरको अगाडि चर्च बन्नु, कुरा बुझ्नु भएन भनेको मैले अघि नै भनिसकेँ नि, यो त यसलाई के भनिन्छ भने काउन्टर कल्चरल पुस हो कि यो कुरा बुझ्नुभयो नि।
यो योजनाबद्ध तरिकाले गरिएको छ यो,
मलाई माजिद अन्सारीजी अथवा असीम शाहसँग कुनै रिसै होइन, उहाँ हुन पाउनुहुन्छ, उहाँ पनि नेपालको नागरिक, उहाँ पनि राष्ट्रपति प्रधानमन्त्री हुन पाउनुहुन्छ, तर तपाईँहरूलाई कसैले उचालिरहेको त छैन साथी हो, यो कुरा बुझ्नुहोस् न तपाईँहरूले। मैले भन्न खोजेँ थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन।
त्यो उहाँहरूलाई पनि थाहा हुन्न के हुन्छ, हुँदैन है।
मैले तपाईँलाई सिम्पल भनिदिन्छु। एकजना अहिले यो मिडल इस्टमा एकजना मोसाब हसन युसुफ भन्ने हुनुहुन्छ, MOSAB Mosab, HASSAN Hassan, YOUSEF Yusuf, Mosab Hassan Yusuf. उहाँ चाहिँ हमासको फाउन्डरको छोरा हुनुहुन्थ्यो, हमासको वान अफ the फाउन्डरको छोरा हुनुहुन्थ्यो, कुरा बुझ्नुभयो। अहिले उहाँले बुद्ध धर्म प्र्याक्टिस गर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ हिज बिकम बुद्धिस्ट अथवा whatever, he works for the Israeli force है, कुरा बुझ्नुभयो नि। उहाँले के भन्नुहुन्छ भने सेप्टेम्बर 11मा आक्रमण जब भयो, ट्विन टावरमा आक्रमण भयो, that was the inside job, कुरा बुझ्नुभयो त, सिआइएको जायनिस्टहरूको इनसाइड जब थियो, मैले अघि नै भनिसकेँ। त्यो भइसकेपछि अक्टोबर 7 तारिकको दिन अमेरिकाले अफगानिस्तानमा जवाफी हमला गर्यो, कुरा बुझ्नुभयो। अक्टोबर 7, अक्टोबर 7कै दिन नरेन्द्र मोदी गुजरातको सिएम बने, कुरा बुझ्नुभयो। अक्टोबर 7कै दिन 2023मा यो के अरे हमासको 400 जना गुरिल्लाले इजरायलमा आक्रमण गर्यो अक्टोबर 7कै दिन। र अक्टोबर 7 1952 भनेको चाहिँ भ्लादिमिर पुटिन, रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको बर्थडे हो, जन्मदिन हो, कुरा बुझ्नुभयो नि। भनेको यो October 7 this is a celebration, कुरा बुझ्नुभयो। अमेरिकी नेतृत्व, अमेरिकी सरकार, रसियन नेतृत्व, रसियन सरकार, Modi, Putin, Xi Jinping, everybody has been hijacked भनेपछि यहाँ माजिद अन्सारीले यो कुरा बुझ्न सक्नुहुन्छ, कुरा बुझ्नुभयो। असीम शाहजीले यो कुरा बुझ्न सक्नुहुन्छ, हाम्रो आदरणीय मुस्लिम गुरुहरूले यो कुरा बुझ्न सक्नुहुन्छ, मौलानाजीहरूले यो कुरा बुझ्न सक्नुहुन्छ त। भनेको जुन खालको सौहार्दता र मेलमिलाप प्रेम थियो, यो तपाईँ हाम्रो कारणले होइन कि थर्ड पार्टीले बिगारिराखेको छ। त्यसैले तपाईँ हामी संवेदनशील हुनु हौँ होइन। सबै धर्म सबै जाति नेपाली हामी साथी साथी। मैले बारम्बार भन्न खोजेको कुरा चाहिँ यो हो कि
यहाँनिर थर्ड पार्टी भनेको फेरि त्यही आउँछ 13 फ्यामिली, फेरि त्यही आउँछ डिप स्टेट, फेरि त्यही आउँछ सिप स्टेट, त्यही हो, उनीहरूले त चलाइरहेको हो यो।
एकदमै हो, डिप स्टेट सिप स्टेट बिल्कुलै 100% यही नै हो। कमिटी अफ 300, रकफेलर फ्यामिली, त्यसपछि गएर Rothschild family, South family, Bush family, JP Morgan family, यिनीहरूको स्पष्ट एजेन्डा छ। मैले आज अलिकति अहिलेसम्म यो कुरा मैले भनेको छैन, आज मिडियामा भनिदिन्छु। आदरणीय सम्पूर्ण 3 करोड नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समस्या भनेको Muslim versus Hindu, Christian versus Hindu, यो समस्या होइन कि अहिलेको मेजर प्रब्लम के हो आज म भनिदिन्छु है। आर्टिफिसियल जिरो एनर्जी पोइन्ट भन्ने छ, यो कसैले आजसम्म नेपाली मिडियामा चर्चा नै गर्नुभएको छ। आर्टिफिसियल जिरो एनर्जी पोइन्ट भनेको के भने अमेरिकाको फेडरल रिजर्भ ब्याङ्क FRB चाहिँ अमेरिकी सरकारको नियन्त्रणमा छैन, त्यो सरकारी एन्टिटी होइन, त्यो प्राइभेट ब्याङ्क हो। रथचाइल्ड रकफेलर यो सुपर एलिट्सहरूको प्राइभेट ब्याङ्क हो। त्यो प्राइभेट ब्याङ्कबाट अनलिमिटेड ढङ्गले डलर प्रिन्ट आउट गरेर संसारको मोनेटरी सिस्टम हाइज्याक छ। कुरा बुझ्नु भएन। अब तपाईँसँग कुनै ट्यालेन्ट हुनसक्छ, तपाईँसँग क्षमता हुनसक्छ, ज्ञान हुनसक्छ होइन, बिजनेस गर्ने आइडिया हुनसक्छ, त्यो कुनै पनि चिज संसारमा हरेक मान्छेको, हरेक इन्स्टिट्युसन्स, हरेक देशको त्यो आर्ट एनर्जी चाहिँ के भएको छ भने फ्रिजिङ भएको छ, आर्टिफिसियल जिरो एनर्जी पोइन्ट। किन? त्यहाँबाट उनीहरूले त्यो मनीको फ्लोलाई रोकेर संसारको फाइनेन्स कन्ट्रोल गरिरहेको छन्। कुरा बुझ्नुभयो? This is a point जुन सिटी अफ लन्डन, लन्डन सिटीभित्र सिटी अफ लन्डन जुन 1.6 किलोमिटर अलमोस्ट जुन छ, त्यहाँबाट सारा संसारको चिज कन्ट्रोल हुन्छ भनेपछि हामी यहाँ माजिद अन्सारीको कुरा गरिरहेछौँ, कुरान र पुराणको न्युमा लडिरहेको छौँ। What the hell we are doing? उनीहरूको प्लान के छ? डिपपुलेसनको एजेन्डा छ। मैले अघि नै भने नि, भाइरस रेडी छ साथी हो।
चाहे त्यो राष्ट्रिय परिचय पत्रका नाममा होस्, चाहे कोभिड भ्याक्सिनका नाममा होस्, सबै त्यो डिपपुलेसनका लागि हो।
अफकोर्स, बिल्कुल। मतलब उनीहरूको जुन एजेन्डा छ, मैले बारम्बार भनेको छु, great reset, new world order, CBDC, transhumanism। कुरा बुझ्नुभयो नि? जस्तो मैले भने नि, 1% फ्याटालिटी रेट भएको कोरोना भाइरसले संसार लक गरेको हो कि नि 3 वर्षसम्म? तपाईँले किन यो कुरा बिर्सेको हो? मैले भनिरहेको छु, BSL 3, BSL 4 ल्याबहरू छ, बायोलोजिकल वेपन्सहरू। भोलि कुन अवस्था आउँछ तपाईँलाई थाहा छ? भोलि कुन मान्छे तपाईँको लागि चाहिन सक्छ तपाईँलाई थाहा छ? आजको नजिकको भोलिको तपाईँको छिमेकी हिन्दू, तपाईँको छिमेकी मुस्लिम तपाईँको लागि चाहिन सक्छ। आज तपाईँ काटाकाट गरिरहनु भएको छ। What the hell you doing this? यो के हो? कुरा बुझ्नुभयो नि? हो, त्यसैले यहाँ यो धर्म र ऊ धर्म भनेर विवाद नगरौँ। उनीहरूको के प्लान हो, के गर्न खोजिरहेका छन्, यसमा राष्ट्रिय एकता कायम गरेर हामी लड्ने प्रयत्न गरौँ।
हो, उनीहरूको प्लान फेल गराउने हो भने जसरी अहिले सद्भाव र्यालीका नाममा तराईमा भनौँ, तराईका विभिन्न जिल्लामा भनौँ, काठमाडौँमै भनौँ, पहाडी जिल्लाहरूमा सबै ठाउँ सद्भाव र्याली निकालिएको छ। प्रधानमन्त्रीले पनि तराईका सांसदहरूसँग छुट्टै छलफल गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि धर्मगुरुहरूलाई सँगै राखेर हात मिलाउने वातावरण गराउनु भएको छ।
हजुर,
अरू विपक्षी दलका नेताहरू पनि सर्वदलीय बैठकमा बसेर यसलाई टेवा दिने काम गरिरहेछन्, वक्तव्य दिएका छन्। राजा ज्ञानेन्द्र स्वयंले वक्तव्य निकाल्नु भएको छ। तपाईँले भनेको त्यो डरलाग्दो जुन विभत्स स्थिति आउँदैछ, त्यहाँ यी कुराहरूले पानीको काम गर्दैनन्, जलको काम गर्दैनन् आगो निभाउनका लागि।
हो, जुन तपाईँले नेपालमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा सबै धार्मिक गुरुहरूले जुन गरिरहनु भएको छ त्यो असाध्यै मतलब महाराधिराजबाटै त्यो आएको छ होइन, सन्देश बक्स भएको छ, it's very good.
राजा ज्ञानेन्द्र स्वयंले गर्नुभएको छ।
तर मैले अझै यहाँ केही एउटा दुईवटा तपाईँलाई इक्जाम्पल भन्छु है। आजभन्दा लगभग 2 वर्ष जस्तो अगाडि मलाई जहाँसम्म लाग्छ हाम्रो वान अफ the महानायक शिवश्रेष्ठजीसँग मैले पर्सनली साक्षात्कार गर्ने मौका पाएको थिएँ। अनि उहाँले के भन्नुभयो भने उहाँ चाहिँ पाकिस्तानमा एक्टिङ गर्नको लागि जानुभएको थियो, सायद कति 2-4 वर्ष कति बस्नुभयो, I don't know the time, तर उहाँ बस्नु भएको थियो पाकिस्तानमा। अनि त्यहाँ उहाँले फिल्म खेल्नुभयो, त्यहाँ करोडौँ मान्छेले असाध्यै मन परायो उहाँले। उहाँले एक दिन के भन्नुभयो मलाई, एक दिन के भन्नुभएको थियो संवादमा भने उहाँ एक दिन चाहिँ बसेर आफ्नो कोठामा केही पूजापाठ गरिरहनु भएको थियो। अनि लगभग साँझ पख चाहिँ सेतो वस्त्र लगाएका पाकिस्तानहरू 8-10 जना एकदम ज्याङ्गो ज्याङ्गो पाकिस्तानीहरू उहाँको कोठामा ढोकामा आइपुग्यो। अब होइन, कलाकार एउटा सेलिब्रेटी आएपछि उहाँ अलिकति झसङ्ग हुनुभयो अरे, मतलब के हो अब कसो हो भन्ने लाग्यो होला उहाँलाई होइन। अनि त्यसपछि उहाँले अलिकति उहाँलाई कन्सोलिङ हुने किसिमले इस्लाम धर्म सम्बन्धी कुराहरू गर्नुभएछ। उहाँले के भन्नुभएछ थाहा छ? अरे भाइ आज शिवजी, आज तो शिवरात्रि है, इसलिए आपकी दर्शन करने के लिए आए भनेर अँगालो हाल्नु पऱ्यो कि शिवरात्रिको दिन रहेछ। अनि साँझ पख उहाँहरू जानुभयो अरे, लगभग 6-7 फिट लामो शिवलिङ्ग एउटा अन्डरग्राउन्ड राखेर उहाँले पूजा गरिरहनु भएको थियो। कुरा बुझ्नु भनेको 14-15 लाख त अहिले पनि त्यहाँ, मतलब मेरो विचारमा 14-15 लाख होइन, 40-45 लाख मेरो विचारमा जहाँसम्म लाग्छ हिन्दूहरू पाकिस्तानमा हुनुहुन्छ।
हिन्दूहरू
त्यहाँ सौहार्दतापूर्ण वातावरण छैन, छ त। कुरा बुझ्नु भयो। बङ्गलादेशमा 10-15 लाख हिन्दूहरू हुनुहुन्छ, छ नि, कहिलेकाहीँ त्यो हुन्छ। त्यसैले त्यसलाई मतलब आगोमा घिउ हाल्ने काम नगरौँ मैले भन्न खोजेको क्या।
त्यति मात्रै हो र हाम्रा दाजुभाइहरू अघि यहाँले इराकको चर्चा गरिसक्नुभयो, मुस्लिम देशहरूमा कति मान्छेहरू काम गर्न जानुभएको छ, पश्चिम एसियामा हुनुहुन्छ।
हजुर हजुर हजुर,
यहाँ भोलि केही सद्भाव खलबलियो भने त्यो इराकमा 12 जना मार्दाखेरि यहाँ सद्भाव खलबलेर के भएको थियो हामीलाई थाहा छ, हामी प्रत्यक्ष देखिराखेका छौँ।
हो, एकदमै एकदमै, हो
त्यो घन्टाघरको छेउको उहाँहरूको त्यो मस्जिदमा के स्थिति भएको थियो त्यति बेला, मुस्लिम र हिन्दूको बिचमा कस्तो भएको थियो, धन्न मिल्यो हो।
हो हो।
त्यो स्थिति नआओस् भनेर अहिले जुन गरिएको छ नि,
जस्तो कुन लेभलको भौतिक सम्पत्तिको क्षति भएको थियो होइन, मेन पावर कम्पनीहरूमा कत्रो एट्याक भएको थियो।
क्षति भएको थियो, त्यो कल्पनै गर्न सकिँदैन। अहिले जसरी यो स्थिति मिलेन भने त हामी त विश्वभरि छरिएर बसेका छौँ नि, के होला स्थिति?
हो हो।
अब
त्यसो अब मैले यहाँ एउटा कुरा ठ्याक्कै अहिले फेरि सम्झेँ, यो पनि आजभन्दा 8-10 वर्ष लगभग 73 सालतिरको कुरा हो यो। मैले एउटा हलिउड मुभीमा एक्टिङ गर्ने अवसर पाएको थिएँ, the man from Kathmandu भन्ने, मैले आफैले।
यहाँले आफै
अनि त्यो मुभीमा एक्टिङ गर्नको लागि पाकिस्तानबाट एकजना हमिद शेख भन्ने, आदरणीय दर्शकवृन्दहरू तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ, हमिद शेख भनेको पाकिस्तानको one of the best actor हुनुहुन्छ। सायद उहाँको मुभिजहरू नै हलिउड मुभी उहाँले एक्टिङ गर्नुभएको छ, कतिपय मुभीहरू त अस्कारमा नोमिनेसन भएको छ कि। अनि उहाँले के भन्नुभयो भने, उहाँ त मुस्लिम हुनुहुन्थ्यो हमिद शेख, अनि उहाँले के भन्नुभयो भने, भाइ म यति राम्रो एक्टिङ गर्छु, मेरो अस्कारमा नोमिनेसन हुन्छ, तर मैले अवार्ड पाउँदै पाउँदिनँ यार, एकदम समस्या छ भन्नुभयो मलाई। अनि मैले के समस्या सर भन्नु भनेको, उहाँले के भन्नुभयो भने, मेरा पुर्खाहरू इन्डियामा हुँदाखेरि चाहिँ हिन्दूहरू थिए होइन, देश डिभाइड हुँदाखेरि हामी बलजफ्ती कन्भर्ट भएर हामी मुसलमान भयौँ होइन, त्यस कारणले अब त्यो मुस्लिम धर्म संस्कृति अनुसार पितृहरूको श्राद्ध होइन, पिण्ड आदि इत्यादि कामहरू हुँदैन, त्यो कारणले कतै मलाई पितृदोष भएर यस्तो भएको हो कि म पशुपतिनाथको दर्शन गर्छु भनेर बाहिरबाट आएर पशुपतिनाथको नमस्कार गर्नुभयो कि। कुरा बुझ्नुभयो त? भनेको तपाईँले बाहिर एउटा जस्तो अहिले पनि मैले भन्न खोजेको भने बाहिर मुसलमान भए पनि त्यहाँ श्रद्धाहरू हुनसक्छ होइन, बाहिर हिन्दू भए पनि मुस्लिम धर्मप्रति मतलब आस्था श्रद्धा, एक ईश्वरवाद अल्लाह भनेर उहाँले जुन मान्नुहुन्छ, नुर भनेर जुन मान्नुहुन्छ, त्यो हिन्दूहरूमाथि श्रद्धा हुन्छ। तर टिका लाउने बित्तिकै यो हिन्दू म विरुद्ध, यो विरुद्ध लड्नुपर्छ, यो मुस्लिम यो विरुद्ध लड्नुपर्छ, यस्तो खालको सोच राख्नु भएन नि।
अहिले त यहाँ तराईमा मुस्लिमलाई समातेर हिन्दूहरूले हनुमान चालिसा पढ्न लगाएको होइन, मुस्लिमहरूले मुस्लिम धर्मसँग गतिविधिहरू गर्न लगाएको, यस्ता दृश्य देखिन थाले, डरलाग्दा दृश्य।
हजुर, त्यसैले जबरजस्ती गरिनु भएन, धार्मिक स्वतन्त्रता हुनु पर्यो। तर एउटा कुरा फेरि के भने धार्मिक सद्भावको नाउँमा कुरा बुझ्नु भयो नि, हो सुन्नु है, जस्तो मैले एउटा कुरा असाध्यै यो चाहिँ तपाईँलाई सिङ्गापुरको एउटा इक्जाम्पल दिन्छु।
अहिले जे प्रयास भइरहेछ नि यसले सम्बोधन हुन्छ।
मैले सिङ्गापुरमा ली क्वान युले एउटा आफ्नो ली क्वान युले आफ्नो त्यो जीवन उसमै लेख्नु भएको छ सायद बायोग्राफीमा होइन, त्यहाँ के भयो भने एउटा ब्याङ्क खोल्नको लागि उहाँसँग पर्मिसन मागियो, कुरा बुझ्नुभयो। मैले अहिले ठ्याक्कै ब्याङ्कको नाम बिर्सेँ। त्यो ब्याङ्कमा चाहिँ कस्तो रहेछ, त्यो ब्याङ्कको हेडक्वार्टर चाहिँ लक्जेमबर्गमा थियो, कुरा बुझ्नुभयो। अनि त्यो ब्याङ्कको सिइओ चाहिँ एकजना पाकिस्तानी हुनुहुन्थ्यो, बुझ्नु भएन। र त्यो ब्याङ्कमा साउदी अरब, दुबई र कतारका शेखहरूको लगानी थियो क्या, कुरा बुझ्नुभयो नि। देख्दा त ब्याङ्क हो, कुरा बुझ्नुभयो, तर ब्याङ्कको पछाडि के आउँछ यदि त्यो खालको गतिविधि हुन्छ भने that's a very big threat. त्यो हिन्दूहरूलाई, सनातन धर्मावलम्बीहरूलाई त्यो क्वेसनको विषय हो नि त, कुरा बुझ्नुभयो नि। त्यसैले मैले अहिले जुन पठाओको कुरा गरेँ नि, भनेको विदेशीहरू मतलब मुस्लिम कन्ट्रीका, मुस्लिम देशका मानिसहरूले, उद्योगपतिहरूले यहाँ लगानी गर्नै हुन्न भनेको होइन, तर पठाओ र अभिमान सिंह के अरे असीममान सिंह बस्नेत र जेनजी आन्दोलनको मैले जुन कनेक्सन जोडिदिएँ नि, भनेको अब बहुत डिपली कुरालाई बुझ्न पर्ने भयो है साथी हो, सचेत हुनु पर्यो। खालि धार्मिक सद्भावको नाउँमा यसो अँगालो हाल्दैमा यो समस्या समाधान हुँदैन कि।
सद्भाव
त्यसैले मुस्लिम साथीहरूले पनि हिन्दू साथीहरूले पनि के बुझ्नु पर्यो भने हामी भित्र खेल्ने तत्त्व अर्कै छ है, त्यो डिप स्टेट हो, त्यो जायनिस्टहरू हो, हामी लड्नु हुँदैन, यसरी उत्तेजनामा आउनु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। मैले भन्न खोजेको चाहिँ कुरा थियो।
जस्तो अब यो भइरहँदा हामी पनि त त्यही अप्ठ्यारोबाट गुज्रिरहेको छौँ नि। जस्तो यो बिचमा नेपालमा शिक्षा र स्वास्थ्यमा कर, प्रधानमन्त्री अथवा सरकारमाथि नै प्रश्न उठ्यो, शिक्षा र स्वास्थ्यमा कर भन्दैछु है सर म।
हजुर
अनि त्यसपछि आएर कुमार बेन पैदल यात्रा हुँदै इन्डिया पुगेर भेटघाट गरेर आएको कुरा, जुन कुरा इन्डियनहरूले अस्वीकार गरे तर यहाँ मिडियाहरूमा छ्यापछ्याप्ती आयो, उहाँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर
अब त्यसपछि गृहमन्त्री अस्ति भर्खर त्यही सीमा क्षेत्रतिर जानुभयो, हर्क साम्पाङ जानकी मन्दिरमा छिर्न पाउनु भएन भन्ने कुरा आयो। यी सबै कुराहरू फेरि डट जोड्ने कुरो भयो क्या। यहाँ कुमार बेन उता जानुभयो, हर्क साम्पाङ त्यहाँ छिर्न पाउनु भएन, उहाँमाथि थुप्रै आरोप छन् पहिलेदेखि नै।
हजुर।
त्यसपछि गृहमन्त्री त्यही एरियातिर जानुभयो, अहिले ठ्याक्कै त्यही आगो बलिरहेछ। यो के भनौँ यसलाई?
जस्तो कुमार बेनजीको सवालमा चाहिँ मैले तपाईँलाई एउटा कुरा भन्छु, यो सनातन धर्ममा एउटा के छ भने बेन राजा, कुरा बुझ्नुभयो नि, बेन राजा भन्ने थिए, उनी असाध्यै घमण्डी, त्यसपछि गएर मैमत्त भनौँ न एक किसिमले, त्यो मैमत्त भइसकेपछि सायद ऋषिहरूले कुनै एउटा विधि प्रयोग गरेर, मन्त्र प्रयोग गरेर उनलाई मारिदिए। अनि त्यो वंश नै नचल्ने भइसकेपछि चाहिँ त्यो कुशले, जहाँसम्म लाग्छ ती सिद्ध ऋषिहरूले चाहिँ कुशको प्रयोग गरेर, त्यहाँ मन्त्रको प्रयोग गरेर चाहिँ बेन राजाको शरीरबाट चाहिँ त्यहाँ मतलब फेरि अर्को सृष्टि गरे, त्यसपछि पृथु राजा बने भन्ने खालको एउटा कथा छ कि। त्यसलाई चाहिँ मैले कसरी हेर्छु भने त्यो पृथु राजा भने कतै पृथ्वीनारायण शाह त होइन भनेको अहिलेको सन्दर्भमा मैले जोड्न खोजेको, उहाँ नै त होइन कि, तर पृथ्वीनारायण शाहले जसरी राष्ट्रिय एकीकरण गर्नुभएको थियो, कुरा बुझ्नुभयो नि, यहाँका भुरे टाकुरेहरूको अहङ्कारलाई निमिठ्यान्न पारेर, त्यसै गरी मतलब कुमार बेनलाई पर्सनली त मेरो कुनै रिसिभी होइन, तर जे भइरहेछ नि, उहाँ त सम्माननीय प्रधानमन्त्री सल्लाहकार पनि हुनुहुन्छ होइन, this country is not going towards the right direction क्या, कुरा बुझ्नुभयो नि। र कुमार बेनजी, सम्माननीय प्रधानमन्त्रीजी, रवि लामिछानेजीहरूलाई मेरो बिन्ती के भने तपाईँहरूले बुझ्नु भएको छैन है,
गृहमन्त्रीले बुझ्नु भएको छ?
पुराना नेतृत्वलाई पनि, पुराना पार्टीका पाका पाका कपाल पाकेका नेताहरूलाई पनि तपाईँहरूले डिप स्टेट र सिप स्टेट बुझ्नु भएको छैन है।
तपाईँले रिसर्चरहरूलाई सुन्नुहोस्, मभन्दा दसौँ गुणा खतरनाक रिसर्चरहरू छन्, मैले चिनेको छु 8-10 जना त। तपाईँलाई एउटा घटना भनिदिन्छु म, तपाईँले अलिकति सेन्सेसनमा ल्याउनु भयो मलाई। यो आज यो ठ्याक्कै एमसिसी पास गर्नको लागि भीषण डिस्कसन भइरहेको थियो जुन बेलामा डिबेटमा थियो, त्यो बेलामा मलाई एउटा अज्ञात फोन आयो, काठमाडौँमा कतैबाट फोन आयो। अनि मलाई यो ठ्याक्कै द्वारिका होटल अहिले जुन छ यो गौशाला चोकनिर बोलाइयो कुनै अज्ञात फोनले, आज यस्तो यस्तो मिटिङ छ सर, तपाईँ आउनु न भनेर है। त्यसपछि त्योभन्दा अगाडि चाहिँ त्यो एमसिसी पास हुने बेलामा एउटा यो जुम मिटिङ भएको थियो कि, कुरा बुझ्नुभयो। जुम मिटिङमा हाम्रो नेपाली साथीहरू जो फिनल्यान्डमा हुनुहुन्थ्यो अथवा अन्त कहाँ कहाँ हुनुहुन्थ्यो होइन, म अहिले नाम उहाँहरूको भन्न चाहिनँ। एकजना अधिकारी जहाँसम्म लाग्छ अधिकारी थरको हुनुहुन्थ्यो, एकजना नेउपाने थरको हुनुहुन्थ्यो, उहाँहरूसँग जुम मिटिङमा भएको थियो। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर छलफल भएको थियो। अनि त्यो बेला मैले पनि आफ्नो कुराहरू राखेको थिएँ, यस्तो खालको षड्यन्त्र भइरहेछ, त्यसमा यस्तो हुनसक्छ भनेर। त्यसपछि उहाँले कसरी ट्र्याकिङ गरेर मेरो नम्बर पाउनु भएछ र नम्बर बोलाएर नम्बरमा फोन गरेर मलाई बोलाउनु भयो। त्यहाँ गएँ, त्यहाँ 9-10 जना चाहिँ मैले एकदम बिल्कुल चिन्दै नचिनेका नयाँ अनुहारहरू हुनुहुन्थ्यो। अनि एकजना महिला पनि हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ थिएँ। त्यहाँ उहाँहरूले यस्तो कुरा भन्नुभयो नि, यो अहिले मैले जे भनिरहेको छु नि रिसर्चमा, यो त केही पनि होइन क्या, त्यो लेभलको रिसर्चरहरू छन् नेपालमा। र उहाँले भन्नुभएको छ अहिले this is 2026 होइन, भनेको बाई 2032सम्मको उनीहरूको जुन प्लान छ, सायद 2028-29सम्म यो होल कुरा हामी एक्सपोज गर्ने प्लानमा छौँ। त्यसैले तपाईँहरू पनि आफ्नो तरिकाले रिसर्च गर्दै गर्नुहोला, तयारी गर्दै हेर्नुहोला भनेर मलाई भन्नुभयो। I was sucked, कुरा बुझ्नुभयो नि। भनेको मैले यहाँ अनुरोध गर्न खोजेको भने सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, रवि लामिछानेज्यू, पुराना सम्पूर्ण घगडान नेताज्यूहरू, बुद्धिजीवीहरू, पत्रकारज्यूहरू, नेपालमा डिप स्टेटको बारेमा चर्चा भएको छैन। डिप स्टेट र सिप स्टेटको बारेमा हो, यसलाई हल्का रूपमा लिएको छ।
हल्का रूपमा लिएछ,
उहाँहरूको टेक्नोलोजीको बारेमा रिसर्च गरौँ, कमिटी अफ 300, 13 ब्लड लाइन होइन, अरू कुरा तपसिलका कुरा हुन् के। हामी कहिले यहाँ राधिका र वेदिका भनेर लडेका छौँ, कहिले पुराण र कुरानमा लडेका छौँ। What the hell is this is? कुरा बुझ्नु। अब त हुँदा हुँदा यहाँ त के अरे मेसी र रोनाल्डोको नाउँमा देशमा लडाइँ होला जस्तो भइसकेको छ।
राधिका वेदिका चाहिँ ल्याउनु पर्ने कारण के थियो त यहाँ? ठ्याक्कै यो बेला हेर्नु त, यो त अत्यन्तै हल्का इस्यु भयो कि।
भनेको हो, यस्ता इस्युहरू ल्याइरहन्छ के हो। This is the mode of distractions हो यो कुरा बुझ्नुभयो नि। हो, यस्तो डिस्ट्र्याक्सनमा पर्न भएन। र अर्को कुरा चाहिँ जस्तो कुमार बेनजीको बारेमा भन्दा चाहिँ एकजना यो लकहिड मार्टिन, जुन मैले बारम्बार यो चाहिँ के अरे डिप स्टेट भन्छु नि, 6-7 वटा हतियार कम्पनीहरू पनि डिप स्टेटको स्टेक होल्डर्सहरू हुन् कि, जस्तो Lockheed Martin, Thales, Boeing, General Dynamics, Boston Dynamics, Raytheon, Honeywell भन्ने हतियार कम्पनीहरू। कुरा बुझ्नुभयो त। अब लकहिड मार्टिनको one of the CEO, former head Ben Rich, Kumar बेनसँग मैले ठ्याक्क जोड्नु, BEN Ben, RICH Ben Rich. Ben भनेको बेन भइहाल्यो, बेन राजा जुन अत्यन्त अहङ्कारी थियो, रिच भनेको हतियार बेच्दा धनी भन्ने कुरा बुझ्नुभयो त। हो यो खेलमा नेपाल परिराखेको छ। योसँग नेपाली सेना, कुरा बुझ्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले 13 वर्षदेखि 21 वर्षसम्मलाई अनिवार्य सैनिक प्रशिक्षणको कुरा गर्नु, ग्रेटर इन्डिया ग्रेटर नेपाल, त्यसपछि गएर यो कालापानी लिपुले लिम्पियाधुरा छ नि, this is very dangerous. अब मैले यहाँ कुमार बेनजीलाई जोड्न खोजेको भने उहाँले गएर अजित डोभालजीलाई भेट्नुभयो होइन त। अजित डोभाल भनेको पाकिस्तानमा सर्जिकल स्ट्राइक गराउने मान्छे, कुरा बुझ्नुभयो नि, master planner, one of the master planner, कुरा बुझ्नुभयो। भनेको तपाईँले कति बुझ्नु भएको छ सर, के रिसर्च गर्नुभयो, तपाईँ के ब्याकग्राउन्ड छ, तपाईँको बारेमा के के भिडियो छ युट्युबमा, तपाईँ गाँजा खाएर हल्ला जस्तो सोच्नु भएको छ कि यो देश, यो देश 3 करोड नेपालीको साझा सम्पत्ति हो। यो पशुपतिनाथको निजी घडेरी हो, यो भगवान् बुद्धको निजी जेतवन हो, यो गोरखनाथको निजी करे सवारी हो। मैले बारम्बार भन्छु नि, कसैको बाबुको बपौती होइन, त्यति सस्तो नठान्नुहोस्। त्यसैले रिसर्च गर्नुहोस् तपाईँहरूले है, यति हल्का रूपमा नलिनुहोस्। मैले भन्न खोजेको कुरा थियो।
युएन सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा कुरा छ, यसमाथि नेपालको मैले अघि कर प्रणालीको पनि कुरा गरेँ।
हजुर हजुर
यी कुराहरूलाई कसरी हेर्ने त? अब स्वास्थ्यमा कर, शिक्षामा कर, बिजुलीमा 50 युनिट बालिसकेपछि भ्याट, यो कुरा चाहिँ प्रधानमन्त्रीले फेसबुकबाट फिर्ता लिनुपर्ने अवस्था।
हजुर हजुर हजुर
यहाँले एउटा गम्भीर कुरा उठाउनु भएको थियो, एयरपोर्टदेखि गौशालासम्मको गाडीको भाडा घटाएर हेर्नुहोस्, अरू केही गर्नु पर्दैन भन्नुभएको थियो, जुन कुरा आम दर्शकका लागि बडो महत्त्वपूर्ण बन्यो।
हो
मैले त्यो हेरिरहेको छु।
हजुर
अहिले पनि कर र यो भ्याटको विषयले आक्रान्त छन् जनता। फेसबुकबाट फिर्ता ल्याएर जनता यो कसैले सुने पनि छैन। असाढ महिनामै बिजुलीको भ्याट लिन सुरु गरेको छ, साउनदेखि लिनुपर्ने।
हजुर हो।
यो विषयलाई कसरी लिनुभएको छ,
जस्तो मैले त्यो दिन भनेको थिएँ, नेपालको अहिलेको एजेन्डा के भनेको के हो भने गाडी चढ्ने बित्तिकै एउटा स्टेसनबाट अर्को नजिकैको स्टेसन जाँदाखेरि 25 रुपियाँ भाडा लिन्छ, त्यो भाडा भनेको 5-7 रुपियाँभन्दा बढी होइन, त्यति घटाएर देखाउनुहोस्, अरू ठुलो कुरा नगर्नुहोस्। मैले भन्न खोजेको कुरा थियो भनेको नेपाली जनता, मैले त्यो दिन पनि भनेको थिएँ, कसरी छोराछोरीको फी तिरौँ, कसरी बाबुआमालाई सिटामोल किनौँ भन्नेमा छ होइन, कसरी बाँचौँ, कसरी कोठा भाडा तिरौँ भन्नेमा छ होइन।
कसरी बाँचौँ भन्नेमा छ कि छाक टारो भन्ने छ।
तपाईँ शिक्षा र स्वास्थ्यमा कर लगाउनुहुन्छ, कुरा बुझ्नुभयो होइन? जस्तो मैले अहिले भने नि, कोभिड भ्याक्सिन कसरी ल्याइयो, आज घर घरमा heart attack, brain haemorrhage, miscarriage, प्यारालाइसिसको समस्या छ। कोही सांसदले बोलेको देख्नु भएको छ तपाईँले? अहिले त तपाईँले त प्राइभेट हस्पिटलमा समेत गभर्मेन्टले सब्सिडी दिएर यो मान्छेलाई हार्ट एट्याकको, ब्रेन ह्यामरेजको होइन, प्यारालाइसिसको, मिसक्यारिजको समस्याको ट्रिटमेन्ट गर्नको लागि सब्सिडी दिनुपर्ने, कर मतलब छुट दिनुपर्ने, सरकारले त्यसको व्यवस्था गरिदिनु पर्ने हो कि होइन, इन्सुरेन्सको व्यवस्था गर्नुपर्ने। त्यसपछि त्योभन्दा पनि बढी अझ फिजियोथेरापी अहिले यति घर घरमा लगभग मतलब वडै पछि मतलब घर घरमा मान्छेहरू अहिले मतलब डिसेबल हुनुहुन्छ कि उहाँहरूलाई फिजियोथेरापीको समस्या छ, त्यसमा चाहिँ गर्नु छैन, कर बढाउने, यो जस्तो नालायकीपन केही पनि होइन हो।
यताको उता, उताको उता, धनीबाट ल्याएर गरिबको उपचार गर्ने, धनीबाट ल्याएर गरिब पढाउने भन्नुहुन्छ नि त अर्थमन्त्री त।
गरिब अब हो। हजुर
नत्र कर लाउने ठाउँ कहाँ हो मलाई सिकाइदिनुहोस्, तलब त खानु पर्यो नि भन्नुहुन्छ।
हजुर। अब मैले एउटा यो शिक्षा सम्बन्धी चाहिँ एउटा कुरा भन्न चाहेँ। शिक्षा र स्वास्थ्यमा लगाएको कर त गलत थिँदै थियो, तर त्योभन्दा पनि अझ इम्पोर्टेन्ट विषय हाम्रो नेपाली विद्यार्थीहरू र अभिभावकज्यूहरू, शिक्षकज्यूहरूले नबोलेको एउटा विषय असाध्यै इम्पोर्टेन्ट चिज म तपाईँलाई आज भन्छु है। यो पहिला पनि मैले मिडियामा, तपाईँको मिडियामा भनेको छु, यो प्रोजेक्ट पेगासस, अमेरिकाको प्रोजेक्ट पेगाससमा काम गरेको एन्ड्रयू बसागो भन्ने एकजना रिसर्चर हुनुहुन्थ्यो है, एन्ड्रयू बसागो। उहाँले चाहिँ यो 1947मा रोजवेल न्यू मेक्सिकोमा चाहिँ यो एलियन क्राफ्ट क्र्यास भयो भनेर यो मिडियामै आएको कुरा हो, यहाँले रिसर्च गर्न सक्नुहुन्छ। 1947मा रोजवेल न्यू मेक्सिकोमा यो एलियन क्राफ्ट क्र्यास भइसकेपछि त्यो प्रोजेक्ट पेगासस अन्तर्गत चाहिँ उहाँलाई त्यो एलियन क्र्यास भएको कुरा, एलियनहरू कसरी आउँछन्, कसरी जान्छन्, कस्तो टेक्नोलोजी छ भनेर त्यो टप सिक्रेट कुरा पढाइएको थियो। त्यो कुरा चाहिँ पछि अल गोर चाहिँ 8 वर्षसम्म सिनेटर, 8 वर्ष गभर्नर मेरो विचारमा, र 8 वर्षसम्म त भाइस प्रेसिडेन्ट हुनुभएको मान्छेले समेत त्यो मतलब यो कुराको बारेमा थाहा थिएन अरे कि उहाँलाई पनि। भनेको यति मतलब त्यो खालको यो करिकुलममा राखेर विद्यार्थीहरूलाई पढाइएको छ भन्ने कुरा उहाँलाई समेत थाहा थिएन। कुरा बुझ्नु भनेको हाम्रो विद्यार्थीलाई अहिले के पढाइएको छ भने जस्ट गार्बेज, जस्ट गार्बेज। कुरा बुझ्नु नि, भनेको यो प्रोडक्सन्सले के दिइरहेछ तपाईँको विद्यार्थीले? क्रिटिकल थिङ्कर बनाएको छ, के बनाएको छ? यसले सिर्फ +2 पास गर्छ, ब्याचलर पास गर्छ, गएर विदेशमा गएर काम गर्छ, एकदम लो लेभलको म्यानुअल काम गर्छ होइन। भनेको यसको बारेमा चर्चा हुनु जरुरी छैन, यसको बारेमा चर्चै छैन। त्यसमाथि तपाईँ अझै त्यसमाथि ट्याक्स लगाउने, this is all nonsense होइन। त्यसैमाथि एउटा के अरे संसदले पास गरेको ट्याक्स चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले फेसबुकबाट फिर्ता गर्नुहुन्छ। This is hilariously funny things. यसमा असाध्यै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
मैले अर्को एउटा यहाँलाई युएनको कुरा गरेको थिएँ नि, युएन सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरेको थिएँ, यो चाहिँ कसरी बुझ्ने त यसलाई हामीले?
हजुर हजुर हो, यो पनि डिप स्टेटको पार्ट अन्तर्गत सहस्राब्दी लक्ष्य हो।
सहस्राब्दी भनेर हामी जुन अगाडि बढी, हजुर लक्ष्य
जस्तो युएन सस्टेनेबल डेभलपमेन्ट गोल, युएनलाई बुझ्नु पऱ्यो पहिला त। जस्तो मैले सायद पहिला पनि भनेको छु कतै, युएनको न्युमेरोलोजीको अन्तर्गत तपाईँले हेर्नु भने यु भनेको 21 लेटर हो, यु भनेको 21 777, एन भनेको 14, ओ भनेको 15, 14 र 15 29, 2 9 18, 666 777। युएन आफैमा it's a divided organization भएको छ कि, कुरा बुझ्नुभयो त? It's a devilic, it's a divine. कुरा बुझ्नुभयो नि? अहिले चाहिँ डिप स्टेटले यसलाई हाइज्याक गरेको छ। यो न्यू वर्ल्ड अर्डर ल्याउनको लागि यो सङ्गठनलाई फल्स फ्ल्यागको रूपमा प्रयोग भइरहेको छ भन्ने मेरो ठम्याइ छ। कुरा बुझ्नुभयो? त्यसैले यसको सस्टेनेबल डेभलपमेन्ट गोलहरू compatible to new world order and great reset and CBDC। अब म तपाईँलाई एउटा दुइटा इक्जाम्पल दिन्छु। जस्तो युएनले के गर्छ भने स्विट फ्रेजिङ गर्छ कि, स्विट फ्रेजिङ र क्युट फ्रेजिङ भन्छ त्यसलाई। कुनै पनि कुरा गर्न खोजेको एउटा छ तर भन्छ अर्कै। कुरा बुझ्नुभयो? स्विट फ्रेजिङ, क्युट फ्रेजिङ। जस्तो म तपाईँलाई एउटा दुइटा इक्जाम्पल दिन्छु। जस्तो एयर क्वालिटी म्यानेजमेन्ट भन्यो, सुन्दा कति राम्रो, हाम्रो काठमाडौँलाई भनेको छ सबभन्दा पोल्युटेड सहर, एयर क्वालिटी म्यानेजमेन्ट, ओहो स्वच्छ हावा हुन्छ भने त कति राम्रो होइन। एयर क्वालिटी म्यानेजमेन्ट गर्ने भए हवन गरौँ न, गाईको शुद्ध घिउले, तिलमा लेसिथिन तत्त्व हुन्छ, चन्दनमा पर्फराल भन्ने तत्त्व हुन्छ, त्यसले हवन गरौँ, गर्छ त युएनले? गर्दैन नि। बर पिपलका रुख लाउँछ त? लाउँदैन। बरु त्यस्तो ठाउँमा रोड बनाउँछ जहाँ हरेक बर पिपलका रुख काटिन्छ, गाई काटिन्छ। What is this? हो, एयर क्वालिटी म्यानेजमेन्ट भन्नलाई भन्ने, तर यो हो के भने limited mobility and no car ownership. United Nations र वर्ल्ड इकोनोमिक फोरमले कम्प्याटिबल भएर काम गर्छ, ह्यान्ड इन ह्यान्ड। कुरा बुझ्नुभयो? वर्ल्ड इकोनोमिक फोरमको अध्यक्ष क्लाउस स्वाबजीले पहिला के भन्नुहुन्थ्यो भने, अहिलेको अध्यक्षले पनि भन्नुहुन्छ होइन, after 2030 you will own nothing and you would be happy. भनेको तपाईँको पनि कार छैन, उसको पनि छैन, यसको पनि छैन, मेरो पनि छैन, कसैको पनि छैन भने
एलन मस्कले भनिसक्यो 10 वर्षपछि पैसाको कुनै महत्त्व हुने छैन भने त यहाँले पनि हेर्नुभयो होला नि, सुन्नुभयो होला, अब केही महत्त्व छैन।
हो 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 हो। एलन मस्कको एक्सले त आफूलाई, मैले पहिला पनि भनेको छु, मतलब 50% संसारको फाइनेन्सियल सिस्टम कन्ट्रोल गर्ने उसको योजना छ। त्यो फाइनेन्सियल सिस्टम हो खासमा एक्स एलन मस्कले गर्न खोजेको। अब मैले एयर क्वालिटी म्यानेजमेन्टको कुरा गरेँ। नम्बर 2मा स्मार्ट लाइटनिङ।
लाइट गइरहन्छ, बाटोमा अँध्यारो हुन्छ, स्मार्ट लाइटिङ छ। तर भन्न खोजेको के हो भने त्यो वेपनाइज सर्भिलियन्स एन्ड कन्ट्रोल कुरा बुझ्नुभयो त। अहिले कतिसम्म आइसकेको छ भने विदेशतिर जुन स्मार्ट लाइटिङ छ त्यो लाइटिङ नै एक किसिमको चाहिँ स्पाइङ टुल हो, सर्भिलियन्सको टुल हो भन्ने कुरा प्रमाणित भइसकेको छ कि 15 मिनट सिटी र 20 मिनट्स नेबरहुडमा खासमा त्यो गर्न खोजेको। अब वाटर म्यानेजमेन्ट कति राम्रो, सस्टेनेबल वाटर म्यानेजमेन्ट, पानीको समस्या छ, पानी आउँदैन है, सुन्दा कति राम्रो, तर गर्न खोजेको थियो वाटर रासनिङ, तपाईँले महिनामा 30 लिटर 40 लिटरभन्दा पानी पाउनुहुन्न। That's a plan, that's a plan. अर्को छ नोइज पल्युसन। नोइज पल्युसन घटाउने, यो टाटा र टुटु चाहिँ हर्न बज्छ होइन, चारैतिर यो पल्युसन्सहरू छ, यसलाई घटाउनुपर्छ सस्टेनेबल। तपाईँ सुन्दा कति राम्रो, तर नोइज पल्युसन होइन। त्यो गर्न खोजेको भने स्पिच सर्भिलियन्स, तपाईँले भनेको कुरा, बोलेको कुरा, कहीँ पनि हरेक कुरा सर्भिलियन्स गर्ने स्मार्ट पोल मार्फत। स्मार्ट पोलमा 7वटा कुरा हुन्छ, मैले पहिले पनि भनेको छु। स्मार्ट पोलमा सबभन्दा माथि सिसिटिभी, SMART, smart भनेको self monitoring analysis reporting technology, smart. यसमा सबभन्दा माथि सिसिटिभी हुन्छ, त्यसको तलपट्टि video analytics, weather sensor, noise sensor, कुरा बुझ्नुभयो, ड्रोन चार्जिङ स्टेसन, कुरा बुझ्नुभयो नि। त्यसपछि गएर यो लास्टमा हुन्छ एलइडी इन्क्यापासिटेटर, त्यसलाई भन्छ एलइडी इन्क्यापासिटेटर अथवा प्युक्रे। त्यसले चाहिँ यदि मान्छेले शान्तिपूर्वक त्यसको विरोध गर्न थाल्यो भने अगाडिबाट आँखामा रेडिएसन एट्याक अथवा लाइट लेजर बिमले एट्याक र पछाडिपट्टि स्पाइनल कर्डमा एट्याक गरेर चाहिँ मान्छेलाई सिद्ध्याउने अथवा मार्ने अथवा घायल बनाउने त्यो खालको। अहिले हबाना सिन्ड्रोम भन्ने चाहिँ एउटा यो क्युबाबाट सुरु भएको होइन, 2026मा चाहिँ मान्छेलाई सिन्थेटिक फ्रिक्वेन्सीले हिट गर्ने, उसमा एक्सट्रिम फटिग आओस्, माइग्रेन आओस्, हेडेक आओस् भन्नु भनेको यो खालको चिजमा काम गरिरहेका छन् डिप स्टेटले होइन, युएन मार्फत।
हामी चाहिँ कुरान र पुराणको लडाइँ गरेर
हामी चाहिँ कुरान र पुराणमा लडिराखेका छौँ। So what is this?
अब नि जस्तो अब म अन्तिम अन्तिमतिर छु, यो सबै नि हामी त ग्रह गोचरमा विश्वास राख्छौँ होइन, यहाँ आफै पनि अत्यन्तै आध्यात्मिक र धार्मिक व्यक्तित्व हुनुहुन्छ।
हजुर
ग्रह गोचर बिग्रेर यस्तो भएको हो कि अब कहिले बृहस्पति सरेको कुरा आउँछन्, कहिले शनिले घर सरेको कुरा आउँछन्। हामी त पूर्वीय दर्शनमा विश्वास राख्छौँ, ज्योतिषमा विश्वास राख्छौँ, अध्यात्ममा विश्वास राख्छौँ, हरेक कुरा साहित्यमा विश्वास राख्छौँ। कहीँ कतै यो तलमाथि भएर हो अथवा केही होम गर्नुपर्ने हो कि उइलो उइलो देवताहरूले होम गरेको, हवन गरेको, त्यसको चाहिँ त्यहाँबाट आएको बासनाले चाहिँ वायुमण्डल सफा भएका कुराहरू हामी पुराणमा पढ्छौँ नि त।
हजुर
त्यति गर्दाखेरि धेरै कुराहरू ठिक भएका कुराहरू पढ्छौँ, हामी त त्यसमा विश्वास राख्छौँ नि। कतै ग्रह गोचर बिग्रिएर ज्योतिषीय हिसाबले यो भोगिरहेछौँ कि अथवा नेपालीहरूको मनोविज्ञान नै बिग्रिया हो कि किन यस्तो पीडाबाट गुज्रिरहेछौँ हामी? यसको समाधानसहित उत्तर दिनुहोस् त, सोलुसन के होला?
हजुर, एकदम एकदम एकदमै धन्यवाद। जस्तो तपाईँले दुईवटा कुरा सोध्नु, एउटा चाहिँ एस्ट्रोलोजी अथवा एस्ट्रोनोमी, अर्को चाहिँ साइकोलोजिकल कुरा है। साइकोलोजी जस्तो पहिला म एस्ट्रोनोमिकल कुराहरूमा आउँछु। जस्तो अहिले के भइरहेछ भने एउटा वर्ल्ड वाइड फेनोमेना छ, क्यारिङटन इभेन्ट भन्छ कि यसलाई। यो के भने मैले अलिकति बुझाउँछु पूर्वीय दर्शन अनुसार। जस्तो महाभारतमा तपाईँले हेर्नुभयो भने कर्ण चाहिँ कुन्ती माताले कर्णलाई सूर्यलाई च्यानलिङ गरेर सूर्यदेव आउनुभयो, त्यसपछि कुन्ती माता मार्फत कर्णजी जन्मिनुभयो होइन त।
पाँचैजनाको बाउ फरकै हुनुहुन्छ नि।
फरक फरक हुनुहुन्थ्यो भनेको उहाँ चाहिँ एक्स्ट्रा टेरेस्ट्रियल बिइङलाई मतलब च्यानलिङ गर्न सक्नुहुन्थ्यो। अब त्यही कुरा 1981मा के भयो अमेरिकामा भने रा तत्त्व, ल अफ वान अथवा रा एलिमेन्ट भन्छ कि त्यसलाई चाहिँ। यो चाहिँ कार्ला रिउकेट भन्ने एकजना अमेरिकन रिसर्चर हुनुहुन्थ्यो त्यसपछि डन एल्किन्स र जिम मेकार्थी भन्ने तिनजना, उहाँहरूले चाहिँ यो कार्ला रिउकेट मार्फत चाहिँ सूर्य तत्त्व, त्यो चेतन तत्त्व आएर त्यो कार्ला रिउकेट मार्फत च्यानलिङ भएर उहाँले थुप्रै जवाफहरू दिनुभएको त्यो गुगलमा आदरणीय दर्शकहरूले हेर्न सक्नुहुन्छ। त्यसलाई ल अफ वान अथवा रा एलिमेन्ट भन्छ, आरए रा। कुरा बुझ्नुभयो त। यसले के प्रमाणित गर्छ भने सूर्य भनेको चाहिँ कन्सियसनेस हो अथवा सूर्यलाई चलाउने चाहिँ त्यहाँ केही कन्सियसनेस छ, कन्सियस सोलहरूले चलाउँछन् अथवा त्यो सुपर कन्सियस स्टेट अफ बिङहरूले, एक्स्ट्रा टेरेस्ट्रियल बिङहरू अथवा ईश्वरीय इच्छा अथवा तपाईँ जे भन्नुहोस्, अवतार, ऋषि मुनि, गुरु, what ever, तपाईँ मैले भन्नु खोजेको कन्सियस चिजले चलाउँछ। अहिले संसारमा मतलब सूर्यमा के भइरहेछ भने यो coronal mass ejection, mass coronal ejection भन्छ कि, कुरा बुझ्नुभयो त। भनेको त्यहाँ विस्फोटहरू भइरहेछ, सोलर फ्लेयरहरू भइरहेछ, विस्फोटहरू भइरहेछ। त्यो विस्फोटले गर्दा क्यारिङटन इभेन्ट भइरहेको छ भन्छ। क्यारिङटन इभेन्ट भनेको के भने जस्तो पृथ्वीको जियो म्याग्नेटिक पृथ्वी, जस्तो पृथ्वीको तल त म्याग्नेटिक प्लेट्सहरू छ होइन, त्यो जियो म्याग्नेटिक प्लेटमा चाहिँ मतलब त्यहाँ भाइब्रेसन्सहरू, फ्रिक्वेन्सिसहरू, कुरा बुझ्नुभयो नि, त्यो स्ट्रम्सहरू आइरहेको छ जसले गर्दा एलनिनो अथवा सुपर एलनिनोहरू भइरहेको छ। कुरा बुझ्नुभयो नि। भनेको जस्तो यो समुद्र र महासागरको पानीको माथिको सतह अत्यधिक तातेको छ, केले गर्दा? सूर्यलाई चलाउनेवाला चेतन तत्त्व छ, त्यो कारणले त्यहाँ सोलर फेलियरहरू भइरहेको छ। त्यो सोलर फेलियरको कारणले के भइरहेछ, क्यारिङटन इभेन्टहरू भइरहेको छ। कुरा बुझ्नुभयो नि, जियो म्याग्नेटिक स्ट्रम्सहरू आइरहेको छ, क्यारिङटन इभेन्ट भनेको त्यो। त्यसले गर्दा एल्निनो अथवा सुपर एल्निनो भइरहेको छ। अनि त्यसले गर्दा समुद्रको सतह पानी तातेपछि बाष्पीकरण हुन्छ कि हुन्न? समुद्रको पानी तातेपछि बाष्पीकरण हुन्छ। बाष्पीकरण भइसकेपछि के हुन्छ? वर्षा हुन्छ, लाइटनिङहरू हुन्छ, हो, एकदम ठुल्ठुलो।
हो,
अहिले प्रति सेकेन्ड मलाई जहाँसम्म लाग्छ पर सेकेन्ड वर्ल्डको जुन यो लाइटनिङ फ्ल्यास रेट हो नि त्यो 50 हो क्या, 50। जस्तो हामीले त आफ्नो ठाउँको हेर्छौँ, त्यो हेर्ने होइन नि त। विश्वव्यापी तपाईँले हेर्नु भने world wide global flash rate, त्यो लाइटनिङ फ्ल्यास रेट भनेको 50 हो पर सेकेन्ड, कुरा बुझ्नु। त्यसरी कम्पन भइरहेको हुन्छ। अब त्यो कम्पन हुँदा चाहिँ तपाईँको ब्रेन यो जसरी लाइटनिङ हुँदाखेरि चट्याङ पर्दा तपाईँले देख्नु भएको छ नि क्षितिजमा त्यो कम्पनहरू देखिन्छ नि, बिजुलीका मतलब त्यो चिराहरू जस्तो भनौँ न, त्यो धारहरू। त्यस्तै तपाईँको ब्रेन पनि इलेक्ट्रोनिक वेभ हुन्छ हाम्रो ब्रेनमा। त्यो कस्मिक अथवा ग्लोबल के भन्ने त्यसलाई, त्यो थन्डर स्ट्राइकले, त्यो लाइटनिङले मानव मान्छेको चेतनालाई लुसिड ड्रिम्सहरू देखाउने, विविध ड्रिम्सहरू देखाउने, साइकिक ब्लकहरू खोल्ने, कुण्डलिनी जागरणहरू समेत गराउने भन्ने कुरा छ कि रिसर्चहरू त्यो लेभलमा पुगिसकेको छ। त्यसैले पृथ्वीको मानिसहरूको चेतनाको स्तरलाई अब 3D वर्ल्डबाट 4D 5Dमा लैजानको लागि एक्स्ट्रा टेरेस्ट्रियल बिइङहरूले त्यो लेभलको इभेन्ट गराउँछन् भन्ने छ। त्यो कारणले तपाईँ हामी यहाँ उत्तेजनामा आइराखेका छौँ। यदि तपाईँ शान्त भएर शान्तपूर्वक नेपाल र नेपालीको रक्षा गर्ने हो भने तपाईँले त्यहाँ त्यो सूर्य तत्त्वलाई चलाउने एक्स्ट्रा टेरेस्ट्रियल बिइङ अथवा त्यो कन्सियस बिइङहरूलाई अथवा फर इक्जाम्पल डाइरेक्टली भन्दा सूर्यदेवलाई तपाईँले के गर्नु पर्यो त? भन्दा अनुष्ठान गर्नु पर्यो, जल अर्पित गर्नु पर्यो, स्तुतिहरू गर्नु पर्ला होइन, हवनहरू गर्नुहोस् होइन।
जल चढाउनु, जल मात्रै चढाइदिए पनि
मैले त भनेको छु गायत्री लाखौँ करोडौँ हवनहरू गर्नुहोस्। कसको नेतृत्वमा? पतञ्जलीको नेतृत्वमा हुनसक्छ। गायत्री परिवार छ, साई फ्यामिली छ, यो के अरे के भन्नुहुन्छ आर्ट अफ लिभिङ छ, ओशोको फ्यामिलीहरू हुनुहुन्छ होइन, परमहंस योगानन्दजीको हुनुहुन्छ, शक्तिपुत्रजी महाराजजीकोहरू हुनुहुन्छ। तपाईँहरू सबै आध्यात्मिक साधकहरू मिलेर सूर्यदेव र ग्रहहरूको अलिकति ब्यालेन्सिङ गर्नको लागि ऊर्जा चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
भने त्यसकारण हाम्रो मनोविज्ञान चाहिँ बिग्रिरह हो खासमा।
एउटा कारण त्यो, अरू पनि थुप्रै कारण छ। जस्तो अहिले तपाईँले साइकोलोजिकल कुराहरू गर्नुभयो, म त्यसमा अब आउँछु। हामी ह्युमन बिङ्स भनेको त we are being tracked, कहाँबाट भन्दा सिलिकन भ्यालीबाट 11,641 डाटा सेन्टरबाट हामी ट्र्याक छौँ। हामीलाई के कुरा फिड गरिएको छ भने उहाँहरूको मतलब प्लान अन्तर्गत छ। अब यसमा के छ भने केही साइकोलोजिकल प्रब्लम्सहरू नेपालीमा मैले अहिले देखिरहेको चाहिँ डोपामाइन डिसेन्सिटाइजेसन। डोपामाइन डिसेन्सिटाइजेसन भनेको के भने तपाईँको ब्रेनमा अथवा तपाईँको मनमा त्यही लेभलको स्टिमुलेसन गर्नको लागि त्योभन्दा हायर एक्सट्रिम लेभलको कन्टेन्टहरू दिनुपर्ने। तपाईँको डोपामाइन एउटा लेभलको इभेन्टले सेन्सिटाइज मतलब सेन्सिटाइज हुँदै हुँदैन क्या, त्यो टोटल्ली डिसेन्सिटाइज भइसक्यो। एक दुईजना मान्छे मरेको सुनेर तपाईँलाई छुँदै छुँदैन, 10जना 20जना 50जना मऱ्यो, ए हो र बल्ल बल्ल ध्यान दिने के भनेको यदि त्यो त मरिहाल्छ नि भन्ने जस्तो मैले भन्न खोजेको बुझ्नु भने तपाईँको डोपामाइन लेभल टोटल्ली डिसेन्सिटाइज भइसकेको छ। मान्छे एकजना मर्नु पनि एक खतरनाक कुरा हो कि होइन? हिजो एकजना पुजारीको हत्या भयो जुन भनिएको छ तराईमा, त्यो सेन्सिटिभ कुरा हो नि त, तर हामीलाई त्यो कुराले छुनै छोडिसक्यो। किन? We are accustomed to it by the मतलब अल्गोरिदमले हामीलाई टोटल्ली फिडिङ गरेको छ, डोपामाइन डिसेन्सिटाइजेसन। त्यसै गरी अर्को छ रिड्युस्ड एटेन्सन स्पान। कुरा बुझ्नु भने एटेन्सन दिन सक्ने क्षमतै छैन, अत्यन्त चञ्चलता छ, अरूको कुरा सुन्न सक्ने त्यो क्षमतै छैन, रिसर्चरको कुरा सुन्न सक्ने क्षमतै छैन, हरेक मान्छेलाई बोल्न परेको छ, हरेक मान्छेलाई जान्ने हुन परेको छ। That's a problem. अर्को मैले देखेको छु मेमोरी डेफिसिट होइन, कति भ्रष्टाचारका काण्डहरू थिए हिजो जेनजी आन्दोलनको बेला के भयो सबै भुलिसक्यो मान्छे। यो देशमा के गरियो तपाईँले यो कुरा मतलब एउटा अध्ययन हुनुपर्छ नि, क्रोनोलोजी हुनुपर्छ नि, के मेमोरी नै छैन होइन, मेमोरी डेफिसिट। त्यसै गरी सेल्फ इस्टिम डिफ्लेसन भन्छ यसलाई, भनेको नेपालीहरूमा त्यो आत्मसम्मानको भाव, हामी गोर्खालीको सन्तान हो, हिजो मतलब 300 वर्ष अगाडि पनि हात हतियार नहुँदा पनि त्यत्रो ब्रिटिस साम्राज्यलाई हराएको चिज हो, अहिले पनि हामीले जित्न सक्छौँ, हामीले राष्ट्रिय एकता कायम गर्न सक्छौँ, हामीलाई कुनै यहाँ युएन WHO IMF आएर सम्झाइरहन मानव अधिकार नारी अधिकारको बारेमा अर्ती बुद्धि दिन जरुरी छैन। बुद्ध अनि भगवान् Pashupatinath, Guru Gorakhnath is more than sufficient भनेर भन्न सक्ने हो, त्यो कुनै छैन हो।
गर्व गर्ने ठाउँ त यहाँ छ नि, हाम्रो त्यो ताकत नै छैन।
भनेको त्यो सेल्फ इस्टिमै एकदम डिफ्लेसन भइसकेको छ कि हाम्रो वेदव्यासको देश होइन, संस्कृत भाषाको प्रादुर्भाव भएको देश, पाणिनीको देश होइन त, त्यसपछि गार्गीको देश होइन, जनकको देश। जस्तो याज्ञवल्क्य, अहिले तपाईँले जस्तो सूर्यको कुरा गर्नुभयो, याज्ञवल्क्य ऋषि चाहिँ ले उहाँले याज्ञवल्क्य स्मृति भन्ने छ, सूर्यको बारेमा सूर्यको स्तुति गर्नुभएको भन्ने छ। मैले कतै इन्फर्मली सुनेको छु, he was उहाँको ब्रेन चाहिँ मतलब 70+% एक्टिभेट भएको, त्यो लेभलमा एक्टिभेसन थियो भन्ने खालको कुराहरू छ कि कुण्डलिनी जागरणको त्यो लेभल। अर्को एउटा समस्या मैले देख्छु सोसल आइसोलेसन, मतलब सुनेको छ खालि एकहोरो कुरा। मङ्गोल साथीहरूले मङ्गोलको मात्रै कुरा सुनेपछि तपाईँ के हुनुहुन्छ? तपाईँ त ब्रेन वास्ड हुनुहुन्छ नि। मुस्लिम साथीहरूले मुस्लिमबाट आउने अल्गोरिदमको मात्रै कुरा सुनेपछि तपाईँ के हुनुहुन्छ? सोसल आइसोलेसन, तपाईँलाई अरू मन पर्दै पर्दैन, त्यही आफ्नो ग्रुपभित्र मात्रै तपाईँ रमाएर बस्न सक्नुहुन्छ। That's a programming. कुरा बुझ्नु नि, यसको शिकार भइरहेछ नेपाली समाज। र त्यसपछि अर्को छ बिहेभियरल डिह्युमनाइजेसन। यो असाध्यै खतरनाक छ। बिहेभियरल डिह्युमनाइजेसन भने के भने मान्छेले मान्छेलाई मार्न हुन्छ त्यसरी, कति नियत ढङ्गले मारिएको छ। कुरा बुझ्नुभयो त? जस्तो पोर्न भिडियो हेरेको छ, आफ्नो श्रीमतीलाई त्यो पोर्न स्टारले त्यो मतलब पोर्न स्टारलाई गरेको व्यवहार जस्तो गरी व्यवहार गर्छ भनेको त्यो के त भन्दा टोटल्ली डिह्युमनाइज, मान्छेसँग मान्छेलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने छैन। डार्क वेबबाट र अनेक अल्गोरिदमबाट जे प्रोग्रामिङ आएको छ त्यो लिएको छ, फिल्टर गर्न सक्ने क्षमता छैन, मेन्टल कन्स्टिपेसन भइसकेको छ, केही थाहै छैन। It's overfed. त्यसैले नेपाली समाज एकतामा बाँधिने हो भने हामी आफ्नो आध्यात्मिक विरासततिर फर्किनुपर्छ।
हामीले एक सेकेन्ड पनि ढिला नगरिकन आजैदेखि सुरुवात गर्नुपर्ने के हो त?
हजुर,
यो कुरा धेरै गऱ्यौँ हामीले, समस्याका चाङ यहाँले जति थुपार्नुभयो, रिसर्च गरेर जति ल्याउनु भएको छ, यहाँभन्दा टप रिसर्चरले अझ थुप्रो खतरा कुराहरू ल्याएको यहाँले भनिराख्नु भएको छ।
एकदम मभन्दा धेरै टप लेभलको रिसर्चर मैले भेटेको छु 5 7।
त्यो अझ आउनै बाँकी छ।
हजुर,
यहाँले दिएका पनि केही फिल्टर गरेर आएका कुराहरू होला, यहाँसँग पनि थुप्रै अझै कुराहरू बाँकी छन्। यो कुरा कसले कसरी यसको सम्बोधन गर्ने, अब सामान्य ढङ्गले सबै मिलेर गरौँ भन्ने कुरा त पुराना भइसके। अब फ्याक्टमा यहाँले जुन समस्या जुन स्तरको राख्नु भएको छ त्यही स्तरबाट समाधान गर्ने तरिका के हो त?
मैले चाहिँ अहिले तत्काल के देख्छु भने जस्तो नेपालको नेपाली सेना अथवा शाही नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका सकल दर्जा जो रिटायर्ड हुनुहुन्छ, तपाईँहरूलाई मेरो एकदम 10 औँला जोडेर बिन्ती, नेपाल आमाले तपाईँलाई आँसुको धारा बगाउँदै हेरिरहनु भएको छ। यो देश बचाउनको लागि एकचोटि एक हुनुहोस्। सायद उहाँहरूले बुझ्नुहुन्छ मैले के भन्न खोजिराखेको छु भनेर। यो त्यति सिरियस अवस्थामा पुगिसकेको छ केस।
अरूबाट यो हुँदैन। रिटायर्ड नेपाल
अरूको पनि भूमिका छ, सबैको भूमिका छ, बुद्धिजीवीहरूको भूमिका छ, पत्रकारहरूको भूमिका छ, नेताजीहरूको भूमिका छ, होइन? र पोलिटिकल्ली त मैले भनिसकेँ युनिटी कन्सियसनेसमा जानुहोस् है। मैले बारम्बार भनिरहेको छु गम्भीरता कुन लेभलमा छ। फाइनेन्स जस्तो military industrial complex, mine industrial complex, machine industrial complex, market industrial complex, होइन, money industrial complex, mining industrial complex, everything हाम्रो हातमा छैन। हामी पूर्ण रूपमा नियन्त्रित भइसकेका छौँ। त्यसैले राष्ट्रिय एकता कायम गर्नुहोस्, पोलिटिकल्ली युनिटी कन्सियसनेसमा जानुहोस्, जातिको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा, होइन, उमेरको आधारमा, लिङ्गको आधारमा, यो सब बकवासहरू हो, यसमा बिल्कुल जानु हुँदैन। र नेपालमा संविधान त अथवा यो राजकीय मतलब एउटा शासन पद्धतिको रूपमा चाहिँ मेरो विचारमा नेपालमा संवैधानिक राज संस्था ल्याउनुपर्छ। त्यसपछि धर्म सापेक्षता राज्य, मतलब धार्मिक सहिष्णुता सहितको धार्मिक सापेक्ष राज्य बनाउनुपर्छ। बोर्डर बन्द गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। त्यसपछि हामी 3 करोड नेपाली मिलेर बल्ल यो देशलाई, नेपाल आमाको मुहारलाई हँसाउन सक्छौँ।
तर कसरी गर्ने त यो? अहिलेको सरकारले राजा ल्याइदिन्छ, बालेनले हिन्दू राष्ट्र र राष्ट्र संस्था ल्याइदिन्छन् भनेर राजावादीहरू नै बडो आशा गरेर बसेका थिए। हिजो बालेनको अभिव्यक्ति, म त सपनामा पनि सोध्दैन सङ्घीयता खारेज र यो संविधान विरुद्ध काम गर्ने अथवा राज संस्था ल्याउने हिन्दू राष्ट्र ल्याउने भनेर उनले तराईका सांसदहरूलाई भनेर गइसकेपछि यहाँबाट पनि आशा मरिसक्यो। ल्याउने बाटो कुन छ? राजा बाटो पनि त हुनु पर्यो नि।
मैले चाहिँ के देखिरहेको छु भने राजावादी साथीहरू जो राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ, उहाँहरूले पनि असाध्यै ठुलो मेहनत गर्नुभएको छ, होइन। I don't want to undervalue, तर मेरो विचारमा अहिले नेपाललाई नेतृत्व दिन सक्ने नेता भनेको सम्माननीय भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुन सक्नुहुन्छ।
तर उहाँको नामै सुन्न चाहँदैन मान्छेहरू।
तर त्यहाँभित्र पनि फेरि जुन गलत प्रवृत्ति छ, होइन, जुन भ्रष्टाचारदेखि लिएर यावत कुराहरू छन् नि, त्यसमा उहाँहरू सच्चिनुपर्छ। तर राष्ट्रियताको सवालमा पुरानाका गल्तीहरू, नयाँका गल्तीहरू, राज संस्थाका गल्तीहरू एकले अर्कालाई क्षमा गर्दै एमालेको नेतृत्वमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आह्वान केपी शर्मा ओलीजीले गर्नुभयो भने सायद त्यो आह्वानको लागि, मतलब त्यो एकताको पहलको लागि महेश बस्नेतज्यूलाई अगाडि बनाउन सकिन्छ। अहिले मैले जुन सेनाको कुरा गरेँ नि, प्रेमसिंह बस्नेतजी हुनुहुन्छ, होइन, असाध्यै राष्ट्रवादी मान्छे। त्यसै गरी राष्ट्रको नेपाल आमालाई मुटुमा राखेर हिँड्ने शिवसेना अध्यक्ष अनिल बस्नेतजी हुनुहुन्छ। यस्ता राष्ट्रवादी चन्द्रबहादुर थापाजी हुनुहुन्छ राष्ट्रवादी केन्द्रका। यस्ता मान्छेहरू एक ठाउँमा आउने भने मेरो विचारमा 20 लाख 30 लाख मान्छे सडकमा निस्किन्छन् र यो ठुलो कुरा छैन।
भनेको राज संस्था पुनर्स्थापित र धार्मिक स्वतन्त्रता पुनर्स्थापित गर्न सक्यौँ भने मात्र
यो अहिलेको जे भइरहेछ यो संसद र सरकार, मैले त्यस्तो देख्दिनँ।
योबाट समाधान हुँदैन।
I'm not negative, उहाँहरूमाथि मतलब के मेरो कुनै कटाक्ष होइन, यो पाराले हुँदैन। उहाँहरूलाई मेरो बिन्ती भने तपाईँहरूले बुझ्नु भएको छैन,
कुरो त्यति हो,
तपाईँहरूले डिप स्टेट र सिप स्टेट बुझ्नु भएको छैन साथी हो। रिसर्च गर्नुहोस्, मभन्दा बहुत भयङ्कर रिसर्चरहरू हुनुहुन्छ, उहाँहरूलाई सुन्नुहोस्।
कम्तीमा बुझिदिनुहोस्।
मेरो विनम्र प्रार्थना देशको लागि, तपाईँहरूसँग मेरो केही रिस होइन
होइन भने त तपाईँ हामीले राम राम भन्ने हो, कहाँ थाम्न सकिनेवाला छैन।
हो।
त्यति त होला नि कुरो।
एकदम एकदम एकदम।
हस् गुरु, यहाँसम्म आइदिनु भयो। यति धेरै महत्त्वपूर्ण, यति धेरै संवेदनशील विषयमा तथ्य तथ्याङ्कसहित सत्यमा आधारित भएर टेकेर यहाँले जुन कुरा प्रस्तुत गरिदिनु भयो, यसका लागि यहाँप्रति आभारी छु।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि म भन्छु, सबै धर्म सबै जाति, नेपाली हामी साथी साथी, नेपालको जय होस्, नेपालीको विजय होस्। धन्यवाद।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.